नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डाक्टर अर्चना थापा हुनुहुन्छ। अर्चना थापा जसले चाहिँ नि किताबहरू लेख्नु भएको छ, उहाँको कठपुतला कथा संग्रह र केही समय अगाडि चाहिँ अग्निगर्भा उहाँको उपन्यास प्रकाशित छ र त्योभन्दा अगाडि दुईटा किताब उहाँले चाहिँ एडिट गर्नुभएको छ। यस्तो किताब एउटा चाहिँ स्वअस्तित्वको खोजीमा, जसले चाहिँ धेरै आफ्नो विभिन्न क्षेत्रमा एक्सपिरियन्स भएको महिलाहरू जो चाहिँ आत्मनिर्भर छन् र धेरै दुःख सुख भने नि स्टोरीहरू कथाहरू सबैसँग हुन्छ, उहाँहरूको यस्तो कथाहरू जसले चाहिँ एउटा सशक्तिकरण अरूलाई चाहिँ जिन्दगीमा अलिकति प्रेरणादायी कथाहरू, त्यस्तो कथाको चाहिँ एउटा कथाभन्दा पनि वास्तविकताको एडिटिङ गरेर त्यो किताब चाहिँ उहाँले निकाल्नुभयो। र अर्को किताब उहाँको सम्पादनमा अर्को पुस्तक पनि प्रकाशित छ, स्मृति कथामा सत्व, जहाँ चाहिँ नि स्टोरीहरू सबैले आफूआफूले लेख्नु नै भएको छ, तर यसमा चाहिँ महिलाको मात्रै नभएर महिला, पुरुष, एलजिबिटिआइक्यू कम्युनिटी सबैले चाहिँ आफ्नो कुराहरूलाई चाहिँ यसमा एक्सप्रेस गर्नुभएको छ। अर्चना थापा उहाँ चाहिँ पब्लिसर पनि हुनुहुन्छ, अक्षर क्रिएसन उहाँको पब्लिकेसन संस्था छ र उहाँले चाहिँ नि यो अक्षर क्रिएसनबाट विभिन्न पुस्तकहरू प्रकाशित छन्। एउटा कस्तो भन्दाखेरि सृजनशील व्यक्तित्व र सोचिरहने, जति बेला पनि एउटा अलिकति सृजनशील व्यक्तिहरूले चाहिँ कुनै न कुनै बेला माइन्ड इन्गेज नै भइरहेको हुन्छ, खाली भन्ने नै हुँदैन। र त्यसमा पनि उहाँले चाहिँ अरूको आफ्नो मात्रै सृजना नभएर अरूको सृजनालाई पनि प्रकाशित गर्दै आउनुभएको छ। आज हामी यो विविध पाटाहरू, आफ्नै क्रिएसन, अरूको क्रिएसन र यो पुस्तकसँग मात्रै नभएर अरू जिन्दगीका विविध पाटाहरूमा पनि कुराकानी गर्नेछौँ। एउटा यस्तो व्यक्तित्व जसले चाहिँ विशेष गरेर महिलाको मुद्दामा यो जेन्डरमा अङ्ग्रेजी साहित्यमा लैङ्गिकतालाई लिएर उहाँले पिएचडी गर्नुभएको छ र लैङ्गिकताको कुरा, जेन्डरको कुरा, जेन्डर इक्वालिटीको कुरा, नारीवादको कुरा, हाम्रो नारीवादी दृष्टिकोणको कुरा, यी सबै विविध पक्षमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। धेरै धेरै स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब कस्तो हुन्छ भने अब यहाँको वर्षौँदेखिको अनुभव होइन, धेरै छ नि त, पिएचडी गर्दाको भयो, त्योभन्दा अगाडिकै कति कुराहरू भयो, आफ्नो व्यवहारिक जिन्दगीका कुराहरू भए होइन, अनि त्यस पछाडि एउटा प्रोफेसनल लाइफको कुराहरू भयो। मलाई चाहिँ अलिकति बाल्यपनमा जानुभन्दा अगाडि चाहिँ एउटा कुरा चाहिँ के सोध्न मन लागेको छ भने, अब हजुर चाहिँ आफै क्रिएटिभ व्यक्तित्व पनि भयो, कथा पनि लेख्ने होइन, कथा लेख्ने भनेको त ठुलै परिकल्पना गर्ने कुरा हो नि त, कथा उपन्यास सबै नै होइन। र यो आफैले लेख्नु र लेखेको पुस्तकहरू छाप्नु, एउटा प्रकाशक र लेखक हुनुको बिचको फरक चाहिँ के रहेछ?
प्रकाशक र लेखकको फरक त धेरै छ, तर मलाई लाग्छ त्योभन्दा पहिला पाठक हुन आवश्यक छ। लेख्नुभन्दा पहिला लेख्ने पनि एउटा चाहिँ लामो साधनापछि आउँछ जस्तो लाग्छ। पहिला राम्रो पाठक हुन आवश्यक छ र त्यसको अवसर चाहिँ मैले सानैदेखि पाएको थिएँ। किताबसँगको मेरो नजिक एकदम थियो। मेरो घरमा किताबको महत्त्व बुझेका आमा बुवा हुनुहुन्थ्यो। पढ्नुपर्छ छोरीले भन्ने एकदमै थियो, पढ्नै पर्छ, त्यो बाहेक अरू कुनै बाटै छैन भन्ने थियो। र मलाई लाग्छ हामी हुर्किने बेलामा इन्टरनेट थिएन, टिभी थिएन, किताब बाहेक त्यो अरू संसार देखाउने माध्यम नै किताब थियो होइन।
हो नि।
घरबाट बाहिर जाने त्यति घुम्ने अनुमति पनि थिएन।
भनेपछि काठमाडौँमै हुर्किनु भयो, जन्मिनु भयो यहाँहरू?
होइन, म भारतमा हुर्केँ। मेरो प्रारम्भिक पढाइ चाहिँ भारतमा भयो।
ए, अलिकति बाल्यपनमा जाउँ न त, अनि त्यसपछि फेरि अगाडि बढौँला।
मेरो बुवा चाहिँ भारतको यो उसमा काम गर्नुहुन्थ्यो, यो उसमा आर्मी जस्तैमा, आर्मीमा।
हजुर। ए, इन्डियन आर्मी भनौँ न।
यो आर्मी चाहिँ होइन, यो चाहिँ रेलवे प्रोटेक्सन फोर्स भन्छ।
हजुर। ए ए ए हजुर हजुर।
ट्रेनमा, ट्रेनको सिक्युरिटी, तर अलिकति चाहिँ प्रोटेक्सन फोर्स भन्दाखेरि अलि आर्म्ड प्रहरी जस्तै हो, त्यस्तोमा काम गर्नुहुन्थ्यो।
ए हजुर।
अनि हाम्रो पढ्ने स्कुल राम्रै थियो, गभर्मेन्टको स्कुल।
कुन ठाउँमा इन्डियाको?
म चाहिँ विभिन्न ठाउँमा नर्थ इन्डियामा धेरै ठाउँमा घुमेँ।
ए, जहाँ जहाँ भयो।
बच्चामा बुवाको ट्रान्सफर भइरहेको थियो, जहाँ जहाँ भयो त्यहाँ जाने। अनि त्यहाँको सरकारी गभर्मेन्ट स्कुल तर एकदम राम्रो स्ट्यान्डर्ड स्कुल, त्यहाँ पढ्ने अवसर पाएँ बच्चादेखि।
हजुर। भारतको पढाइ राम्रो पनि छ नि त त्यहाँ। हजुर।
र त्यति बेला चाहिँ हाम्रो स्कुलमा लाइब्रेरीहरू पनि हुन्थ्यो प्रशस्तै, पढ्न पाउने।
ए
पढ्नमा धेरै प्रोत्साहन थियो, विभिन्न खालको एक प्रकारको एक्सपोजर भयो त्यति नै बेला।
हो नि।
किताबसँगको सान्निध्य थियो, घरमा पढ्ने र पढाउने वातावरण थियो, पढ्नै पर्छ भन्ने थियो। त्यसले सानैदेखि मैले किताबहरू धेरै पढ्ने र स्कुलको लाइब्रेरीमा जाने, त्यसले पनि मेरो पढ्ने पाठक चाहिँ म राम्रै थिएँ।
ए, आमा पनि बुकहरू पढ्ने त्यस्तोमा?
एकदम पढ्नुहुन्थ्यो, आमा पनि पढ्नुहुन्थ्यो।
ए, कतिजना छोराछोरी यहाँहरू?
हामी 6 जना, 2 जना दाजुभाइ, 4 जना छोरीहरू।
ए हजुर, हामी जस्तो रहेछ, हामी पनि 6 जना हो, ठ्याक्कै 4जना छोरीहरू 2जना दाजुभाइ होइन।
हजुर,
भनेपछि त्यो एउटा पढ्ने खालको इन्भाइरोमेन्ट पहिलादेखि नै भयो। हाम्रो चाहिँ कस्तो थियो भने इन्भाइरोमेन्ट चाहिँ धेरै थिएन, तर पढ्न चाहिँ पढ्ने के सकेसम्म किताबहरू खोजेर पढ्ने है।
हो। हाम्रो त फोर्स गरेर पढाइन्थ्यो। हातमा किताब देखेन भने घरमा बुवा आमा रिसाउने, किताबै सधैँ किताबै पढ्नुपर्ने। तर बढी जसो फोर्स चाहिँ कोर्सको किताब पढ्नुपर्नेमा थियो। तर हामी चाहिँ लुकाएर कोर्सको किताबभित्र अरू किताब पनि, किन पढ्ने त्यो स्वाद लागिसकेपछि जस्तो किताब पनि खोजेर पढ्ने, किताबहरू पढ्ने।
भित्र आएर हो नि।
मलाई लाग्छ त्यो पढ्नेले चाहिँ एउटा किताबतिर साहित्यतिर झुकान त सधैँ थियो।
कल्पनाशील पनि बनायो त्यसले।
अनि पछि चाहिँ मैले यहाँ आएर मास्टर्स पनि पढेँ त्रिभुवन युनिभर्सिटीमा अङ्ग्रेजी साहित्यमा। अनि त्यहाँ पढ्ने बेलामा साहित्यका विभिन्न अङ्ग्रेजीका किताबहरू, विभिन्न भनौँ न विश्वका साहित्यका किताबहरू पढ्ने अवसर पनि पायो।
ए, भनेपछि पुरै कलेजसम्म पनि उतै पढेर अनि एकैपल्ट काठमाडौँमा आउँदाखेरि चाहिँ।
काठमाडौँमा मैले बिएड पनि गरेँ, काठमाडौँमा आएर बिएड गरेँ, अनि बिएड पछि मास्टर्स गरेँ।
हजुर। ए हजुर। ए, मलाई पहिला पहिला सुरुमा के यहाँको बोली अलिक फरक फरक जस्तो लाग्थ्यो, त्यो किन भएको भन्ने चाहिँ थाहा थिएन।
हो हो हो, त्यसै हो
आज नै थाहा भयो। हामीले कहिले त्यस्तो कुरा पनि गरेनौँ होइन।
हो हो
अब किताब पढ्दाखेरिको त्यो सानैदेखि होइन एउटा जुन प्रकारको भयो, अब त्यसमा चाहिँ नि अलिकति के किताब भनेको कहिलेकाहीँ कस्तो हुन्छ भने जे पनि पढिन्छ नि, अहिले आएर चाहिँ के जे भेट्यो त्यही पढ्नुपर्ने रहेछ कि अथवा के रहेछ किताबको पढ्ने?
हो हो। होइन, पहिला मैले पनि पहिला भन्दाखेरि जे पनि पढ्नुपर्छ अनि त्यसैले त राम्रो किताब र नराम्रो किताब छुट्टिन्छ भन्थेँ पहिला म। मलाई लाग्छ त्यति बेला भन्ने बेला मेरो उमेर चाहिँ धेरै सानो थियो, मसँग भविष्यमा धेरै समय छ भन्ने लाग्थ्यो। अब के लाग्छ, मसँग त्यति समय छैन, अब चाहिँ मेरो समय सीमित छ, मैले चाहिँ राम्रो मात्रै किताब पढ्नुपर्छ भन्ने अब लाग्न थाल्यो। मेरो सोच परिवर्तन भयो। अहिले कुनै किताबले मलाई समातेन भने म चाहिँ बिचमा छोडिदिन्छु। पहिला चाहिँ होइन छोड्नु हुँदैन, अन्तसम्म हेर्नुपर्छ कतै केही राम्रो छ कि भन्ने लाग्थ्यो। त्यस्तै सोच परिवर्तन। अब मलाई लाग्छ समय सीमित छ, लेख्नु पनि छ, पढ्नु पनि छ। पढ्ने किताब चाहिँ आफ्नो रुचिको मात्रै पढ्नुपर्छ, आफूले जेमा लेख्ने हो, जुन आफ्नो रुचि छ त्यही पढ्नुपर्छ, छनौट गर्नुपर्छ भन्ने लाग्छ अब।
कस्तो फिल हुन्छ है समय सीमित छ भन्दा के हुन पनि हो, हामीले यस्तो खालको विषयमा कुराकानी खासै गरेको हुँदैन नि त होइन।
हो हो, गर्दैन। हो हो हो,
हामीसँग त हामी कस्तो लिमिटेड समयको लागि यहाँ छौँ।
एकदमै एकदमै। फेरि हामीले लेख्नु पढ्ने मात्रै होइन, फेरि हाम्रो कस्तो विरोधाभास छ भने एकातिर लेख्ने र पढ्ने भनेको एकदम एकान्तमा गरिन्छ, कोठाभित्र बसेर सबैसँग टाढा भएर गरिन्छ। फेरि आफू समसामयिक विषयमा पनि संलग्न हुने हो, जस्तै वृद्ध नागरिक आन्दोलनमा पनि लाग्ने हो, नेपालका समसामयिक विषयहरूमा आवाज उठाउने हो भनेपछि फेरि सार्वजनिक ठाउँमा पनि त्यत्तिकै संलग्नता हुनुपर्ने हुन्छ भने दुईवटा पाटोमा यसरी छुट्टिएको जस्तो कहिलेकाहीँ समयको एकदम बढी अभाव हुन्छ।
हो,
त्यसले गर्दाखेरि विभिन्न कार्यक्रममा पुग्नै पर्यो, जहाँ पनि उपस्थिति जनाउनै पर्यो, अनि लेख्ने कहिले भन्ने अब चाहिँ मलाई त्यसको चाहिँ अब थाहा हुन थाल्यो कि आफ्नो समय सीमित गर्नुपर्छ, कार्यक्रमहरू सीमित गर्नुपर्छ, किनभने लेख्ने र पढ्ने नै हो भने त्यसको समय नपुग्दो रहेछ भन्ने अब मलाई लाग्न थालेको छ।
है। हो नि। त्यही अघि हामी कुरा गरिरहेको थियौँ, कहाँबाट यो कुरा आएको थियो भन्दा त पहिला पाठक बन्नुपर्ने रहेछ भन्नेबाट यो कुरा आएको थियो होइन।
हो, एकदम पाठक हो, हजुर, हो हो,
भनेपछि अब अहिले पछिल्लो चरणमा त कस्तो भने पढ्ने भनेको अलिकति कम, हामीले नै मलाई बिग्रिसके जस्तो हुन्छ कि कहिलेकाहीँ हुन्छ नि।
एकदम
पहिला म पनि I was a good book reader, अब भेरी गुड त नभनौँ तर पनि धेरै किताबहरू पढ्थेँ, जे पनि पढ्थेँ कि सेलेक्टिभ चाहिँ हुनुपर्ने रहेछ भन्ने चाहिँ मलाई पनि फिल भएको छ।
हो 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 हो।
र सोसियल मिडियाले धेरै समय खाएको पनि छ अहिले।
तर मैले त्यसलाई पनि अर्को हिसाबले हेर्छु। मलाई के लाग्छ भने पहिला हामीसँग माध्यम किताब मात्रै थियो, ज्ञानको स्रोत किताब मात्रै थियो, हामीले किताबै पढेर थाहा पाउँथ्यौँ। अब चाहिँ हाम्रो भिजुअल मिडियाहरू, विभिन्न यो सामाजिक सञ्जालहरू, त्यसलाई ज्ञानको स्रोतको रूपमा प्रयोग गर्यो भने त्यो राम्रै हो। हातका पानै पल्टाएर किताब पढ्नु पर्दैन। अहिले त हामीले किन्डलमा पनि किताब पढ्छौँ, ल्यापटपमा पनि हामी देश विदेशका घटना समाचार थाहा, त्यो पनि कहीँ न कहीँ त्यसले ज्ञानवर्धन नै गरिरहन्छ, हामीलाई जानकारी नै दिइरहन्छ। तपाईँकै यो पडकास्ट सुनेर पनि मान्छेले एउटा काम गर्दा गर्दा पडकास्ट सुन्न सक्छ। अहिले हेर्ने कथा जस्तो कार्यक्रम आइसकेको छ, पढ्नु पर्दैन।
हो नि, हो नि।
भनेपछि हाम्रो ज्ञान बढाउने, हामीलाई सूचना दिने, जानकारी दिने विभिन्न माध्यम छन्। अब किताबबाट निस्केर पनि कहिलेकाहीँ त्यो माध्यम पनि प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर कहिलेकाहीँ हामी बिर्सिन्छौँ, हामी रमाइलोको लागि मात्रै आफ्नो स्क्रिनहरू यस्तो यस्तो स्क्रोल गर्छौँ कि, जस्तै अब टिकटक हेर्दाखेरि त्यो रमाइलोको लागि के आयो, त्यसमा चाहिँ बढी टाइम जान्छ। आफूलाई चाहिँ सतर्क, यिनीहरू माध्यम मात्रै हुन् कि, हामीले कसरी प्रयोग गर्छौँ, प्रयोगकर्ता हामी हो, त्यो हाम्रो माथि भर पर्छ।
समय गएकै थाहा नहुँदैन कि त्यसले गर्दाखेरि एकदम समय गइ पनि रहेछ।
हो, थाहा नै नहुने हामीले हो हो हो।
त्यो समयको सदुपयोग कसरी गर्ने भन्ने खालको कुरा पनि हो, होइन?
समय सीमित छ, समय नै सीमित छ।
होइन त?
हजुर हो।
अब कस्तो भन्दाखेरि यहाँ चाहिँ अब इन्डियामै पढ्नुभयो, त्यो भयो, पछि गएर डाक्टर सञ्जीव उप्रेतीसँग विवाह भयो, होइन?
हामी साथी भयौँ। त्रिभुवन युनिभर्सिटीमा म मास्टर्स पढ्दा उहाँ चाहिँ आउनुभयो।
ए पढ्दा पढ्दै।
उहाँ दार्जिलिङमा पढ्दै हुनुहुँदो रहेछ। उहाँ चाहिँ आउनुभयो। म एक क्लास सिनियर थिएँ खासमा, किनभने म इन्डियामा छिटो पढेर आएको थिएँ।
ए हजुर।
अनि म एक क्लास सिनियर थिएँ, उहाँ चाहिँ जुनियर, उहाँ भर्खर आउनुभएको थियो। अनि उहाँले देख्नुभयो। अनि त्यसपछि हाम्रा कुराकानी नै किताबको हुन्थे। मेरो पनि पठन त्यति बेलासम्म राम्रै थियो।
ए।
अनि हाम्रो कुरा साथी हुँदै गयौँ, सायद पछि चाहिँ बिहा नै गर्ने स्थितिमा पुग्यो।
अब दुवैजना के दुईजना एउटा ब्रिलियन्ट मान्छेहरू सँगै हुँदाखेरि चाहिँ जस्तो भनौँ न, होइन, त्यही ब्याकग्राउन्डबाट, लेखपढको ब्याकग्राउन्डबाट, मस्तिष्क चलाउने ब्याकग्राउन्डबाट भनौँ न अब, होइन, दुवैजना आउँदाखेरि चाहिँ त्यो कस्तो हुँदो रहेछ खास त्यस्तो खालको त्यो?
हजुर हो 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 हो। त्यो मलाई लाग्छ यस्तो खालको जीवनसाथी अथवा साथी पायो भने चाहिँ जीवन चाहिँ यति छिटो कटिँदो रहेछ, थाहा हुँदैन।
हजुर।
हाम्रा रुचि एउटा एउटै जस्तै छ, लेख्ने पढ्ने। हाम्रा विचार कहिलेकाहीँ फरक हुन्छन्। विचार बाझिन्छ, त्यो विचार बाझेपछि माझिन्छ पनि, होइन? हाम्रा फरक फरक विचार पनि हुन्छन्। हामी चाहिँ एकअर्कामा बहस पनि गर्छौँ केही कुरामा। मैले के लेखेँ भने पहिलो पाठक उहाँ नै हुनुहुन्छ, उहाँले के लेख्नुभयो भने पहिलो पाठक म नै हुन्छु। हाम्रो धेरै समय चाहिँ एकअर्कासँगै बित्छ। सार्वजनिक ठाउँमा फरक फरक ठाउँमा गए पनि बिहान बेलुका हामी सँगै हुन्छौँ।
हो नि।
हाम्रा कुराकानी त्यही खालका हुन्छन्। सामाजिक समसामयिक विषयमा उहाँको पनि त्यस्तै खालको रुचि छ, लैङ्गिकताको विषयमा पनि उहाँको त्यस्तै खालको रुचि छ। भनेपछि हाम्रो धेरैजसो काम सँगै हुन्छ।
हो, मास्कुलिनिटीको बारेमा पनि उहाँले बोलिरहनुहुन्छ नि त, लेखिरहनु पनि हुन्छ, होइन, एउटा पुरुषत्वको परिभाषा गर्नुपर्ने भन्ने खालको कुराहरू पनि कतिपय उसमा भइरहेको हुन्छ।
हो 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 हो
तर नि डाक्टर साहब, कहिलेकाहीँ चाहिँ मलाई कस्तो लाग्छ भने it depends के, कहिलेकाहीँ कति अवस्थामा चाहिँ कस्तो भएको छ भने कति मान्छेहरूको चाहिँ जब कतिको चाहिँ विचार नमिलेर, होइन, अलिकति गाह्रो अप्ठ्यारो भइरहेको हुन्छ, कतिको चाहिँ विचार मिल्दा मिल्दै पनि इगोहरू भइदिने के, इगोमा हट हुने कहिले हुन्छ नि, ए म पनि त यस्तो हो नि भन्ने खालको कहिलेकाहीँ त्यस्तो हुन्छ।
हो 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 हो। अब मलाई लाग्छ हामी अलि अपरिपक्व हुँदा, अलि यङ हुँदाखेरि त्यस्तो हुन्थ्यो। त्यो स्वाभाविक पनि हो, किन हामी फरक फरक परिवेशबाट हुर्केर आएका मान्छे हौँ। फरक फरक विचार छ हाम्रो, हाम्रो हुर्काइ नै फरक थियो। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, ममा बढी हुन्थ्यो उहाँभन्दा।
ए।
उहाँ चाहिँ अलिकति शान्तै स्वभावको हुनुहुन्छ, ममा बढी हुन्थ्यो। मेरो प्रतिक्रिया पनि एकदम छिटो आउँथ्यो। मलाई लाग्छ समयले बिस्तारै घर परिवेशले अलिकति थाम्दै लगेपछि हामी सामाजिक सञ्जालमा, सामाजिक परिवेशमा जति भिज्दै गयौँ त्यति व्यवहारिक पनि हुँदै गयौँ होला। अहिलेसम्म आउँदाखेरि त मलाई लाग्छ धेरै हाम्रो फरक छ, हामी फरक छौँ, त्यही पनि त्यो फरकलाई स्वीकार्न सक्ने एक प्रकारको धैर्यता हामीमा छ। एकअर्काप्रति आदर भयो भने मलाई लाग्छ अरू अरू समस्या त सानसाना हुन्छन्।
एक्ज्याक्टली, म यो कुरा उ गर्न खोजिरहेको थिएँ कि जस्तो रिलेसनसिपलाई कन्टिन्यू गर्नको लागि चाहिँ, होइन, खासै चाहिने कहिले कतिपय अवस्थामा हुन्छ यस्तो नहुने होइन, होइन, कति गाह्रो पनि हुन्छ, तर अलिकति कन्टिन्यू नै गर्नको लागि र सजिलो गरी कन्टिन्यू पनि कस्तो खालको कन्टिन्यू भन्ने हुन्छ नि त, जबरजस्ती अल्झिने कन्टिन्यू पनि होइन, होइन, अलिकति सहज तरिकाले अगाडि बढ्नको लागि चाहिने कुरा चाहिँ के रहेछ भनेर मैले सोध्न लागेको थिएँ।
हजुर हो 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 हुन्छ। हो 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 हो। यो चाहिँ गाह्रो छ, मलाई लाग्छ फरक फरक हुन्छ।
हजुर।
बटम लाइन के छ, हाम्रो पनि पर्छ कहिलेकाहीँ एकदमै अब त यो अति भयो भन्ने हुन्छ। तर बटम लाइन के छ भने म तिमीलाई माया गर्छु भन्ने चाहिँ एउटा बटम लाइन छ कि तिमी बिना चाहिँ मलाई बाँच्न गाह्रो हुन्छ, त्यो बटम लाइन छ। त्यो चाहिँ हाम्रो रियलाइजेसन छ, तिमी नै हो मेरो, मैले चाहिँ आफूलाई परिवर्तन गर्नुपर्छ, कहीँ न कहीँ कम्प्रोमाइज गर्नुपर्छ, मलाई गाह्रो भयो भने तिमीले बुझ्नुपर्छ। त्यो खालको अन्डरस्ट्यान्डिङ हाम्रोमा बिस्तारै बिस्तारै डेभलप भइसकेको छ। आफ्नो इगोलाई कहिलेकाहीँ साइडमा पनि राखेर अर्कोले इम्प्याथी भन्छ नि, त्यो इम्प्याथी अलिकति हामीले बढाउँदै गयो भने र कुराकानी, संवाद गर्ने, कुराकानी गर्ने, म चाहिँ कति कुराहरू भनेर म व्यक्त गर्न सक्दिनँ, उहाँ चाहिँ भनेर व्यक्त गर्न सिपालु हुनुहुन्छ, म चाहिँ व्यक्त गर्दिनँ।
ए एक्सप्रेसिभ उहाँ चाहिँ, यहाँ चाहिँ नि
उहाँ चाहिँ कुराकानीमा जोड दिनुहुन्छ, म चाहिँ मलाई रिस उठ्यो भने म 2-3 दिन नबोलिकन बस्छु। मलाई के लाग्छ, त्यसको पनि कारण मैले खोजेँ किन होला, मलाई लाग्छ महिलाहरूलाई धेरै कुरा गर्नु हुँदैन, त्यो बोल्न हामीले त्यो भाषाबाट आफ्नो अभिव्यक्ति, आफ्नो अनुभवको अभिव्यक्ति गर्न चाहिँ गाह्रो हुँदो रहेछ। किन त्यो अनुभव चाहिँ हामीले चाहिँ सधैँ लुकाएर राख्न अथवा शान्त भएर बस्नलाई त्यो हामीले बच्चादेखि नै सिकाएको छ कि आफ्नो एङ्गर, धेरै रिसाएको महिला राम्रो हुँदैन, छोरी मान्छे भएर रिसाउनु हुँदैन, छोरी मान्छेले त्यो धेरै डिमान्ड गर्नु हुँदैन। त्यो हाम्रो जुन भित्रको मानवीकरण छ नि, त्यसलाई यति सकसपूर्ण गरेर हुर्काइया छ कि त्यसको एक्सप्रेसन हामीलाई गर्न चाहिँ गाह्रो हुँदो रहेछ। तर मेरो चाहिँ एङ्गर एकदम छिटो एक्सप्रेस हुन्छ। उहाँ चाहिँ संवाद कुरा गरौँ न, के भयो त कुरा गरौँ, अनि मलाई चाहिँ 2-3 दिन लाग्छ त्यो कुरालाई शब्दमा ल्याउनलाई। अनि तर म त्यसमा अब काम गरिरहेको छु, म चाहिँ लाग्छ अहिले संवाद गर्ने सम्म त आइपुगेको छु।
भनेपछि महिलाहरूको चाहिँ त्यो एक्सप्रेसनको, अब कसै कसैले चाहिँ फेरि महिलाहरू चाहिँ बढी एक्सप्रेसिभ हुन्छ पनि भनिरहेको हुन्छ। It depends होइन, कस्तो खालको।
भावनाको एक्सप्रेसन छिटो गर्छन्, जसरी रोइदिन्छन् होला होइन, कारुणिक आफ्नो करुणा देखाइदिन्छन् होला, तर आफ्नो असहमतिहरू होइन, आफ्ना चाहिँ आक्रोशहरू, आफ्ना डिजायर, आफ्नो इच्छाहरू त्यति एक्सप्रेस गर, अरूका इच्छाहरूको बारेमा बोलिदिनु। जस्तै कथाकारहरू, मैले जुन अहिले कुरा गर्नुभयो नि यो स्मृति कथामा सत्व र स्वअस्तित्वको खोज, त्यो त्यही थियो हर स्टोरीहरू जहाँ महिलाले आफ्नो अनुभवलाई अभिव्यक्त गर्न सकुन्, हर स्टोरीको श्रृङ्खला थियो जहाँ चाहिँ मलाई के लाग्यो, मेरो छोरीहरूले प्रश्न सोद्धा मैले कति कुराको जवाफ दिन सक्दिनथेँ, उनीहरूले एकदम पर्सनल क्वेसन सोध्थे, उनीहरू त्यसरी हुर्किया थिए।
हो, अघि परिचयमा मैले भने।
अनि मलाई चाहिँ लाग्थ्यो म जस्तो मान्छेलाई त्यति मेरो आफ्नो भावनालाई व्यक्त गर्न गाह्रो हुन्छ भने अरू महिलालाई पनि त गाह्रो हुन्छ होला। त्यसैले म भनेर आफ्नो अनुभव मलाई केन्द्रमा राखेर लेख्ने आत्म अनुभूतिमा काम त्यहाँबाट मैले सुरु गरेँ।
हो, खास भन्यो भने गाह्रो त अलिकति गाह्रै हो होइन, आफ्नो कुरा जस्ताको तस्तै राख्नलाई। त्यही कुरा चाहिँ पुरुषहरूले राख्दाखेरि खासै फरक नपर्ने होइन, त्यही कुरा महिलाहरूले राख्यो भने चाहिँ हाम्रो सोसाइटीले गर्ने क्वेसनका कुराहरू होइन, उनीहरूले हेर्ने दृष्टिकोणका कुराहरू, यति कुराहरू हुन्छ कि उनीहरूले व्यक्त गर्नै सक्दैन जस्तो पनि लाग्छ क्या।
अलि सहज हुन्छ, अलि सहज हुन्छ होला। मलाई लाग्छ पुरुषहरूलाई पनि केही केही पक्षहरू गाह्रो हुन्छ, जस्तै आफ्ना कमजोरीहरू, आफ्ना दुखेका कुराहरू, आफू भल्नरेबल भन्छ नि, कति बेला उहाँहरूलाई अलि कमजोर भएको बेलामा, कति दुखेको बेलामा, बिरामी भएको बेलामा त्यो कुरा उहाँहरूलाई व्यक्त गर्न गाह्रो हुन्छ, किन उहाँहरूलाई सधैँ पुरुष भइराख्न पर्ने एक प्रकारको सामाजिक प्रेसर छ नि त। अनि महिलाहरूलाई चाहिँ आफ्नो इच्छाको कुरा, आफ्ना प्रेमका कुरा, आफ्नो अतीतका कुरा, त्यो कुरा चाहिँ गर्न अलिकति मर्यादाको कुराले गर्दाखेरि अलिक गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। विभिन्न पक्ष छ, पुरुष र महिलालाई पनि गाह्रो हुन्छ, तर केही कुरा पुरुषले व्यक्त गर्न अलिक सजिलो हुन्छ, महिलालाई अलि गाह्रो हुन्छ।
है, किनभने यहाँले त त्यस्तो दुईवटा किताब उनी गर्नु एडिटै गर्नुभयो नि त होइन, कति कुराहरू चाहिँ पछि सोध्नु पनि भयो होला, कति कुराहरू फेरि खोज्नु पनि भयो होला होइन।
हो हो हजुर हजुर हो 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 हो
एउटा किताबमा त मेरो पनि आर्टिकल थियो र मैले पनि सायद यहाँले खोजा जस्तो मैले पनि दिन सकिनँ, त्यो मलाई पनि थाहा छ होइन, कति कुराहरू।
हो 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 त्यो सुरुवातमा त त्यो हजुर हो हो।
अनि महिलाहरू आफैले लेख्दाखेरि चाहिँ कतिको इमान्दार हुन सक्छन् भन्ने चाहिँ कतिको यहाँलाई कस्तो लाग्छ
मलाई लाग्छ धेरै महिला इमान्दार अझै पनि हुन सक्दैनन्, अहिले त्यो समय नै आइसकेका छैनन्।
लेख्नमा चाहिँ?
लेख्न सक्छन्, तर त्यसपछिको परिणाम के हुन्छ, त्यो परिणामले गर्दा उहाँहरूलाई लेख्न रोक्छ। उहाँहरू लेख्न तयार छन्, तर यो समाज त्यो सुन्न र पढ्न तयार छैन। महिलाको जीवनमा यति पीडाहरू, यति अनुभूतिहरू, यति अनुभवहरू खाँतिएर बसेको छ, त्यो धोका, त्यही प्रेमका कुराहरू, धोकाहरू, कति चोटहरू, त्यो बारेमा लेख्न थाल्यो भने सायद समाजले त्यसलाई चाहिँ अहिले पनि पढ्न र लेख्नलाई चाहिँ तयार छैन जस्तो लाग्छ।
धोकाहरू।
कुनै जमानामा सीता पाण्डेले लेख्नु भएको थियो, आफ्ना कथाहरू लेख्नु भएको थियो, केही केही किताब आएका छन्, तर अझै पनि समग्र रूपले त्यसलाई स्वीकार गरिन्छ कि गरिँदैन त्यो चाहिँ प्रश्नै छ। त्यसपछिको परिणाम के हुन्छ, त्यो महिलाले यो समाजमा बाँच्नलाई सजिलो हुन्छ कि हुँदैन भन्ने समस्या चाहिँ अझै पनि छ।
किनभने त्यो एक्सप्रेसिभ भयो भने जस्तो भनिरहेको हुन्छु कि मैले, अब हामीहरू पनि हिरो हिरोइनहरूकै कुराहरू गर्दाखेरि पनि उहाँहरूले ओहो हिरोहरूले पुरा मेरो यतिजनासँग रिलेसनसिप, मेरो यस्तो मेरो उस्तो होइन, कस्तो खासै फरक परेको देखिँदैन क्या।
हो हो
तर हिरोइनहरूले अलिकति मात्रै बोल्दाखेरि एउटा सानो कुरा मेरो चाहिँ यस्तो पनि भएको थियो भन्दाखेरि ओहो कति धेरै आजभोलि त ट्रोल गर्ने चलन छ नि त फेरि होइन, डिफेम गर्ने चलन।
हो एकदम त्यही हो। हाम्रो चाहिँ हाम्रो समाज पनि पाखण्डी समाज हो कि पाखण्ड गर्न चाहिँ रुचाउँछ। महिलाले चाहिँ एकदमै सीता जस्तो भइराख्नुपर्ने। अहिले पनि त हामी कुरा कुरामा राम राज्यको कुरा गर्छौँ नि होइन, महिलाले सीता जस्तै हुनुपर्ने र पुरुषत्वले नै भन्छ, पुरुषले जति पनि सम्बन्ध राखे तापनि ऊ चाहिँ ससम्मान उसलाई स्वीकारिन्छ। त्यसैले त कति लेखकहरूले पनि भन्छन् मेरा यत्र सम्बन्धहरू थिए, आत्मकथा। त्यसैले महिलाले आत्मकथा लेख्न अलिक गाह्रो हुन्छ आफ्ना कुराहरू खुलेर लेख्नलाई। तर कतिले त्यही आत्मकथाहरू खुलेर लेख्दाखेरि ओहो कति बाफ्रे यति त्यो पो रहेछ त, यस्तो बल के भन्छ भने ट्रुथफुल भन्छ नि, एकदम अनेस्ट, कस्तो राम्रो लेख्यो। महिलालाई अहिलेसम्म अनेस्ट हुन चाहिँ समाज गाह्रै छ।
अरू ठाउँमा पनि त्यस्तो चाहिँ रहेछ है, जस्तो भारतमा पनि अस्ति मैले एउटा सानो उहाँहरूको डिस्कसन प्रब्लम कसैले गरिरहेको थियो त्यो सुनिरहेको थिएँ कि जति अमृता प्रितमले लेख्नुभयो होइन, र स्वीकारियो पनि नि उहाँको त अब।
तर त्यति बेला स्वीकार्य थिएन उहाँको मृत्युपछि। त्यति बेला केही गिने चुने साहित्यकारको बिचमा उहाँ हुनुहुन्थ्यो, तर पछिल्लो चरणमा अहिले आउने नयाँ पुस्ताहरूले जसरी उहाँको ओहो यसरी हाम्रो पारिजातले लेखे जस्तै त हो, ओहो यस्तो राम्रो लेख्नुभयो।
एक्ज्याक्टली हो नि।
तर त्यति बेला उहाँमाथि पनि कति लाञ्छनाहरू लगाइएको थियो, कति उहाँलाई पनि आरोपहरू खेप्नु परेको थियो। तर उहाँले चाहिँ निडर भएर, किन उहाँले जुन साथ इमरोजको पनि साथ थियो होइन, अनि साहिर लुधियानवीसँग उहाँको सङ्गत थियो, त्यो सबै त्यो सर्कलमा चाहिँ स्वीकार्य थियो।
हो। हो नि।
तर पनि त साहिरले उहाँसँग विवाह गर्न सक्नु भएन नि, उहाँले त्यति आँटै गर्न सक्नु भएन नि त।
कस्तो धोका नै दिएको नि, कत्रो ठुलो धोका दिएको नि। हो नि, हो नि, हो नि।
अमृता प्रितमले त त्यति बेला पनि आँट गरे नि। अब सादात हसन मन्टोकै कुरा गरौँ, उहाँले यस्तो यस्तो कथा लेख्नुभयो, समाज तयार थिएन त्यसको लागि, उहाँलाई त निष्कासनै गरियो, उहाँको किताबहरू त्यति बेला ब्यान थियो। तर पछि अहिले आउँदा ओहो त्यति त्यो समयमा चाहिँ यस्तो गर्नु त आँटिलो कुरा हो, आँटिलो कुरा हो।
आँटिलो कुरा हो, ठुलो कुरा हो जस्तो होइन। जस्तो इमरोजले अमृता प्रितमलाई मन पराउँदाखेरि उनीहरू त अब 10-11 वर्षको एज ग्याप पनि भएको होइन।
हो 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 हो।
अनि इमरोजले पनि कति ह्युमिलेसन खप्नु परेको थियो अरे क्या त्यति बेला।
त्यति बेला त केटा मान्छे भएर यस्तो भन्ने त्यो ह्युमिलेसनको बारेमा त्यति लेखिया छैन नि त होइन।
एक्ज्याक्टली हो नि।
हामीले उहाँको दुईजनाको बिचको प्रेमको एउटा सम्बन्ध मात्रै देख्यौँ, त्यो सम्बन्धमा धेरैहरू आयाम थियो होला, त्यो आयामको त्यो पीडाको कुरा त इमरोजले मात्रै भन्न सक्छन्।
लेख्नुहुन्छ कि लेख्नुहुन्न होइन, इमरोज त स्टिल लाइफ उहाँले लेख्छ कि लेख्नुहुन्न भन्ने खालको कुराहरू चाहिँ हो। फेरि अब यो क्रिएटिभ अनेस्टी भन्ने कि क्रिएटिभ लिबर्टी भन्ने अब एउटा दुइटै कुरा हो होइन।
हो हो।
अब क्रिएटिभ अनेस्टीको कुरा गर्दाखेरि हामीले अघि हामीले भन्नुभयो कि महिलाहरूले चाहिँ आफ्नो आफ्नो आत्मकथा लेख्दाखेरि म पनि यसो सोध्छु कि कहिलेकाहीँ हामी आफै पनि कति अनेस्ट हुन सक्छौँ होला सबै लेख्नलाई होइन। आत्मकथा भनेपछि त त्यो स्टोरी आफ्नो सबै कथा आउनु पऱ्यो नि त होइन। अनि त्यो अधुरो अधुरो कथा लेखेर के हुन्छ होला होइन। हामीले कति पुरुषहरूको आत्मकथाहरू हेऱ्यौँ नि, कस्तो झुटहरू के आँखै अगाडि देखायो नि त होइन, तर उहाँहरूले सट्टै लेखिदिनु। महिलाहरूलाई त्यो लेभलको झुट पनि सायद लेख्नु नसक्न पनि सक्छ।
गाह्रो छ महिलाहरूलाई, अझै पनि गाह्रो छ। त्यो समय आओस् जस्तो लाग्छ मलाई। हामीले समाज परिवर्तनका कुरा त गरिरहेछौँ, समानताका कुरा गर्छौँ, समताका कुरा गर्छौँ, त्यो कसरी आउँछ जबसम्म हामी तयार हुँदैनौँ? हो, केही त्यो त्यस्ता कुराहरू आयो भने समाजमा पक्कै एक प्रकारको लहर त उठ्ला होइन, त्यसले चाहिँ केही न केही राम्रा नराम्रा परिणाम पनि ल्याउला। तर आउने दिनमा त्यो समाज तयार नभइकन अरू कुनै विकल्प नै छैन। आउने कुरा त आउँछ नै, तर समयको एउटा इतिहासको कुरा एउटा जुन लिपिबद्ध हुनुपर्थ्यो त्यो छुटिरहेको हुन्छ जस्तो लाग्छ मलाई।
हो, इतिहासको कति कुराहरू चाहिँ छुटेको पनि छ होइन।
हो, छुटिरहन्छ,
र मलाई अर्को इतिहासको कुरा गर्दाखेरि कि मलाई यसमा जोड्न मन लाग्यो एउटा कुरा। अहिले आजभोलि चाहिँ फेरि ऐतिहासिक उपन्यास, ऐतिहासिक कथा लेख्ने एउटा लहर जस्तै चलेको छ क्या कहिले कहाँ कहिले कहाँ होइन।
आइरहेछ। हो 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 हो
तर मलाई एक दुईवटा किताबहरू पढ्दा पढ्दै मेरो माइन्डमा आएको कुरा चाहिँ के हो भने द्रौपदी भन्यो, सीता नै भन्यो, अघि भर्खरै यहाँले पनि नाम लिनुभयो होइन।
हजुर, हो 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 हो।
हामीले दबै उहाँहरूलाई सोध्छौँ नि के त्यो कुराको हामीले न्याय गर्न सक्छौँ होला त? हामीले आफ्नो कुरा उहाँहरूबाट व्यक्त गराइरहेछौँ कि? त्यस्तो खालको कहिलेकाहीँ यहाँलाई त्यस्तो लाग्दैन पढ्दाखेरि?
त्यो लेखकले त्यो त्यो त्यतिसम्मको उसले चाहिँ लिबर्टी चाहिँ लिन्छ लेखकले। अब सबैको अब के छ त्यो लेख्ने उद्देश्य के छ त्यसमा पनि भर पर्छ। कसैले सीतालाई चाहिँ त्यही पुरानो मान्यताहरू स्थापित गर्नको लागि पात्र ठडाउने हो भने सीतालाई त्यही पुरानो मान्यतामा कल्पना गरेर लेख्न सक्छ। जस्तै द्रौपदीहरू लेखियो आउने समयमा एउटा विद्रोही नारी, सचेत नारी, जसले त्यति बेलाका समाजका मूल्य र मान्यताहरू सकसपूर्ण भयो भनेर त्यसलाई चुनौती दिनलाई त्यसरी पात्र ठडाएको हो।
हो नि, क्वेसन गर्यो, चुनौती दियो।
अब इतिहासमा फर्केर त जान सकिँदैन, थाहा हुँदैन कस्ता थिए उनीहरू। कहिलेकाहीँ आउने पुस्तालाई एउटा मार्गदर्शन होस्, आउने पुस्तालाई चाहिँ एक प्रकारको महिला जुन अलिक विद्रोही थिए तर त्यस्ता महिला पनि चाहिन्छ, त्यो उद्देश्यसँग पनि लेख्न सकिन्छ। अब लेखकका आफ्ना आफ्ना उद्देश्य हुन्छन्।
त्यो लेखकको माइन्डमा भर पऱ्यो जस्तो भयो कि होइन, उसले कस्तो खालको सोच राखिरहेको हुन्छ।
हो हो
जस्तो राधाको कुरा गरौँ न होइन, कृष्ण धारावासीले राधा लेख्नुभयो, अनि त्यो राधाको अब त्यो राधा पढेरै राधा यस्तो थियो होला भन्ने मान्छेहरू पनि छ क्या अहिले होइन।
हो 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 हो।
त्यो उहाँले अर्को लेखिदिनु भएको अर्कै तरिका आउन सक्थ्यो,
उहाँको लेखकको कल्पनाशीलता पनि हो। अब जस्ताको त्यस्तै त इतिहासमा पुग्न पनि सम्भव भएन होइन, थाहा पाउने पनि सम्भव भएन।
सम्भव भएन।
कहिलेकाहीँ चाहिँ लेखकको चेतनाले पनि पात्रले निर्माण गर्नलाई मद्दत गर्छ होइन। अहिले अब राजमाता पनि आएको छ, मैले पढ्न त पढेको छैन, त्यसको लागि त्यो सन्दर्भ प्रसङ्गको लागि ऐतिहासिक खोज त गर्नै पर्ने हुन्छ त्यो समय देखाउनको लागि। अब पात्रहरू खडा गर्नलाई लेखकको कल्पनाशीलता त्यसमा धेरै काम गर्छ। त्यसले
राजमातामा निलम कार्की निहारिकाले धेरै ठुलो मेहनत गरेको छ, मैले पढेँ होइन।
पक्कै मिहिनेत गर्छ, हो पक्कै मिहिनेत गर्छ
उहाँले चाहिँ एकदम सानो सानो कुरामा पनि ध्यान चाहिँ दिएको छ कि त्यति बेलाको अब के लाएको, लाउने कुरामा, खाने कुरामा, बोल्ने कुरामा होइन, कस्तो त्यो भाषाहरू कसरी गर्यो होला भने जस्तो त्यस्तो फिल पनि हुन्छ।
होला। हो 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 हो।
र त्यही मैले भने कि अब त्यति बेलाको त्यो पढेपछि नि हामीले ए यस्तो रहेछ भनेर भनेपछि त लेखकहरू त धेरै नै सचेत हुनुपर्ने रहेछ नि त।
एकदमै सचेत हुनु।
होइन?
अहिले त पाठक पनि धेरै सचेत भइसक्यो नि त। अब त पाठकले पहिला चाहिँ अब कुनै समयमा पाठकले किताबमा लेखेको कुरा सत्य भनेर स्वीकारिहाल्थे। अहिले त पाठक धेरै सचेत भएको हुनाले पाठकले प्रश्न पनि गर्छ। अहिले त प्रश्न कहीँ मिलेन भने यस्तो थियो र भनेर प्रश्न गर्छ। लेखक एकदम सचेत भएर लेख्नुपर्ने। ऐतिहासिक कुरामा त अनुसन्धान नगरिकन, खोज नगरिकन, पुराना इतिहासका पानाहरू नपल्टाइकन लेख्न एकदम मेहनत चाहिन्छ त्यसमा।
सम्भवै छैन त्यो, एकदमै त्यो यत्तिकै उ गरेर सोचेर हुने कुरा मात्रै पनि होइन, होइन?
हो हो, हुँदैन, कल्पनाशीलताले मात्रै हुँदैन।
मात्रै पनि हुँदैन, होइन?
हो
यद्यपि हामी साहित्यमा त कल्पनाशीलता नै हो भनेर भन्छौँ नि, तर पनि अब त्यस्तो उपन्यासहरू लेख्दा अथवा कथाहरू लेख्दा त सोच्नु नै पर्यो।
हो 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 हो।
अघि हामी सुरुमा कहाँबाट हामी यस्तो तर एउटै एकपछि अर्को आयौँ, जुन कुरा चाहिँ एकदमै हामीलाई गर्न जरुरी पनि थियो, होइन? यो प्रकाशक र लेखकको कुरामा के त्यहाँबाट सुरु भएको थियो नि त, पाठकसम्म आएको थियौँ, त्यसपछि हामी यता आएको थियौँ कि त्यस्तो चाहिँ के रहेछ अब जस्तो प्रकाशक हुन कतिको सजिलो गाह्रो के छ?
हजुर, ए हो, हजुर हो। मलाई लाग्छ नेपालमा काम गर्न त सबै गाह्रो छ, लेखक हुन पनि गाह्रै छ।
हो नि।
अहिले केही हदसम्म सजिलो भयो किनभने प्रकाशक धेरै भए, तर प्रकाशकका आफ्नै पनि चुनौतीहरू छन्। अब अरू अरू देशमा के हुँदो रहेछ, सरकारबाट अलिकति हेल्प, साहित्यको लागि केही हेल्प हुन्छ। अब यहाँ छैन। यहाँ जति प्रकाशकहरू छन् आफ्नै आफ्नै प्राइभेट तरिकाले साहित्य प्रवर्धनमा लागेका छन्। प्रकाशकका धेरै चुनौतीहरू छन्, किन बजारमा जुन एक प्रकारको त्यो छैन, वितरण गर्न किताबहरू पठाइन्छ, त्यो वितरणलाई त्यो चेक एन्ड ब्यालेन्स गर्ने कुनै माध्यम छैन, होइन?
पैसा कहिले आउँछ कहिले आउँदैन, पैसै पनि आउँदैन अरे।
पैसा आउँदैन आउँदैन। वितरकलाई पैसा दियो, किताब दियो, वितरकले पुस्तक पसलमा बाँड्छ। कति पुस्तक पसलहरू 6 महिनापछि जाँदा बन्द भइसकेका हुन्छन्। त्यो किताब पनि आउँदैन, पैसा पनि आउँदैन।
कस्तो ठुलो च्यालेन्ज के।
एकदम ठुलो च्यालेन्ज छ। प्रकाशकका आफ्ना त्यही पैसा नउठ्ने एकदम ठुलो च्यालेन्ज छ। अनि एडिटिङहरू गर्ने बेलामा पनि अब जस्तै मैले एडिटिङ गराउँदा महिलाका किताब महिलाले नै एडिट गरोस् भन्ने चाहिँ मेरो सोच थियो। मलाई के लाग्थ्यो भने महिलाका भावनालाई महिला एडिटरले धेरै बुझ्न सक्छ जस्तो लाग्थ्यो मलाई। मैले सुरु गरेकै 20 वर्ष भइसक्यो चलाएको। अनि त्यति बेला अक्षर क्रिएसन 20 वर्ष भयो।
अक्षर क्रिएसन।
अनि मैले कभर पनि महिला आर्टिस्टसँगै बनाऊँ भन्ने मेरो सोच थियो। मलाई के लाग्थ्यो भने त्यति बेला जति बेला मैले सुरु गरेको थिएँ त्यति बेला समाजमा मेरै वरिपरि परिवेशमा कस्तो खालको सोच थियो भने महिलाले सक्दैनन्, के नै लेख्छन्, त्यही रुना धुना लेख्छन्। महिलाले सक्दैनन् लाई जुन त्यो सोच थियो त्यसलाई चुनौती दिन नै मैले चाहिँ सुरु गरेँ हो। महिलाले सक्छन् भनेर। महिलाले लेख्न पनि सक्छन्, अवसर पाउनु पर्यो। महिलाले प्रकाशन पनि गर्न सक्छन्, महिलाले कभर डिजाइन पनि गर्न सक्छन्, महिला वक्ता पनि हुन सक्छन्, महिलाले समीक्षा पनि गर्न सक्छन्।
एक्ज्याक्टली।
त्यसैले आह्वान पनि त्यसै प्रकारले फर्म गरिएको थियो कि महिला वक्ताहरूलाई बोल्न, उहाँहरूलाई चाहिँ किताबको बारेमा बोल्ने, समसामयिक विषयको बारेमा बोल्ने, के भन्छ राजनीतिको पक्ष, विभिन्न पक्षको बारेमा बोल्ने आह्वान थियो, एउटा प्लेटफर्म थियो। प्रकाशनका जुन चुनौतीहरू थिए अहिले त्यो धेरै हदसम्म कम भएको छ। पहिला त प्रकाशक भनेर पनि कसैले पत्याउँदैन थिए, महिलालाई लेख्छन् भनेर पनि पत्याउँदैन थिए। त्यसैले महिला लेखकहरू कति मेरोमा आउँथे, नाम चलेका प्रकाशकमा नगएर, किन उहाँहरूको अस्वीकृत गरिन्थ्यो।
गाह्रै छ।
अनि नाम चलेको छ भने त प्रकाशक छाप्छ अहिले पनि, तर अलिकति लेखन राम्रो छ तर लेखनको पाण्डुलिपि नै हेर्न नमानेर रिजेक्ट गरिदिने त्यस्तो स्थिति थियो। अहिले त थुप्रो प्रकाशक छन्, अहिले सजिलो छ, महिलालाई लेख्न पनि सजिलो छ। अनि तर बजारको व्यवस्थापनको पक्ष अझै पनि समस्याले ग्रसित छ। अब किताब पाएन भन्छ सहरमा, मेरो सहरमा किताब आएन भन्छ। अब वितरकले पनि के गर्छ भने पुस्तक पसलले पैसा दिएन भने उसले पनि वितरण गर्दो रहेन रहेछ त्यहाँ, उसले पनि त त्यहाँ गएर फसाउने कुरा आएन। केही केही भरपर्दो पुस्तक पसलमा मात्रै वितरण गर्दो रहेछ, अरू पुस्तक पसलमा आएन भनेर पाठकहरूले गुनासो गर्छन्। तर मलाई लाग्छ अहिले अनलाइन डेलिभरी छ, त्यति ठुलो समस्या छैन। त्यसैले अनलाइन अहिले त थुप्रो .com छ, अहिले त अरू थुप्रो अनलाइन घरमै किताब ल्याइदिन्छन्, त्यो चाहिँ सजिलो वातावरण बनेको छ। त्यही पनि अहिले आफ्ना पैसा उठ्ने समस्या त छँदैछ।
गाह्रै छ है। अनि आफूले दुःख गरेर कमाएर अनि इन्भेस्ट गरेर अनि अरू किताब छाप्दाखेरिको त्यो अलिकति
हो हो, पहिला रिटर्नै आएन भने अर्को किताब छाप्न एकदम गाह्रो हुन्छ।
तर ठुल्ठुलो प्रकाशकहरू भनौँ न, प्रकाशन गृहहरूलाई चाहिँ त्यो महिला त्यो लेखकहरूले के अब महिला पुरुषहरूलाई पनि गाह्रै होला, महिलालाई मात्र होइन होला, लेखकहरूलाई त्यो छाप्ने समस्या चाहिँ छ फेरि।
मलाई के लाग्छ भने लेखक, राम्रा लेखकलाई त्यति समस्या नहुनु पर्ने हो। कहिलेकाहीँ चाहिँ रहरले मात्र पनि लेखक हुने अनि हतारमा छपाउने हुन्छ नि, धेरै कामै नगर्ने। लेखन भनेको त माझिराख्नु पर्ने हो, पुनर्लेखन गरिराख्नु पर्ने हो, त्यो साथीभाइलाई देखाएर त्यसमा यति काम गर्नुपर्ने हुन्छ, आफूले लेखेका एक वाक्यलाई कतिचोटि केयरमेट गर्नुपर्ने हुन्छ। त्यसमा पनि गऱ्यो भने राम्रो लेखनलाई त मलाई लाग्छ अझै पनि ठाउँ छ। किन प्रकाशन अब गृह धेरै भइसके, राम्रो लेखन चाहिँ अझै पनि छ। लेखकले पनि अलिकति मिहिनेत त गर्नै पर्ने हुन्छ जस्तो लाग्छ।
हजुर, यहाँको त्यो कठपुतला भन्ने जुन किताब निस्क्यो नि होइन, अब हामीले चाहिँ कठपुतली भन्ने सुनिरहेको हो क्या खास भन्यो भने, हो कि भन्नु न होइन, त्यसको अलिकति हामीलाई बताइदिनु न, कसरी त्यो कठपुतला भन्ने कसरी आयो?
हो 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 हो। मलाई यस्तो लाग्थ्यो, हाम्रो नेपाली शब्दकोश अहिले पनि अपर्याप्त छ। मलाई सधैँ लाग्थ्यो, मलाई भाषाको राजनीतिको पक्ष चाहिँ एकदम रमाइलो रोचक लाग्थ्यो। मलाई के लाग्थ्यो भने अहिले पनि हाम्रो बोलीचालीको भाषामा महिलालाई अलिकति तल गिराउने, महिलालाई होच्याउने खालका उखान टुक्काहरू, शब्दावलीहरू, कठपुतली भनेको पनि कहिले चाहिँ के गर्छ, पुरुषको लागि पनि प्रयोग गर्दाखेरि यो त अरूको कठपुतली भयो, त्यो चाहिँ अरूको इसारामा नाच्ने भयो।
हो।
अनि महिला सधैँ अरूको इसारामै नाच्ने खालको जुन एक प्रकारको बिम्ब बनाएको थियो, मलाई के लाग्थ्यो भने हाम्रो भाषालाई समृद्ध बनाउने हो भने भाषाको हाम्रो चाहिँ भण्डार अझ विस्तृत गर्नुपर्ने हुन्छ। अनि तेलुगु भाषामा कठपुतला भन्दो रहेछ होइन।
ए ए
अनि मलाई के लाग्यो, हाम्रो शब्दकोशमा छैन, कठपुतली नै मात्र किन चलाउने, कठपुतला पनि त हुनसक्छ नि भनेर मलाई चाहिँ थाहा थियो। भाषाविदहरूबाट मलाई धेरै आलोचना हुन्छ, तर म आलोचनाको लागि तयार थिएँ। मलाई लाग्छ अहिले पनि हाम्रो नेपाली शब्दकोशमा त छैन, तर जति गालीहरू दिने छ नि, आमा बहिनीलाई सम्बोधन गरेर गाली दिइन्छ कि त्यो। अनि किन महिलालाई भाषामा कसरी महिलालाई होच्याइएको छ, अनि नेपाली यो शब्दकोश बनाउँदा के महिला त्यहाँ बसेका थिएनन् भन्ने प्रश्न मलाई सधैँ आउँछ।
हो। कतिको आयो यहाँलाई त्यो उहरू, त्यो जब कठपुतला भन्ने आयो नि त्यस पछाडिको त्यो आलोचनाहरू?
यो जिज्ञासा चाहिँ आयो, आलोचना आएन।
हजुर।
जिज्ञासा आयो, जसरी तपाईँले सोध्नुभयो किन, अनि कठपुतला मैले जानी जानी नै राखेको छु। त्यसमा अरू केही शब्दहरू संस्कृतका पनि छन् शब्द, जुन शब्द लोप भइसके। मलाई लाग्यो हाम्रो चाहिँ अहिले यति शब्द भनेको त एकदम कहिले क्षय नहुने अक्षर भन्छ नि, कहिले क्षय हुँदैन। हामीले त्यसले झन् अझ विस्तृत बनाउनुपर्छ। हामी चाहिँ अहिले पनि ए यो शब्द हाम्रो होइन, आगन्तुक हो, यो शब्द यस्तो भनेर हामी चाहिँ छेकबार लगाउँछौँ।
हो, हो।
भाषालाई धेरै समृद्ध बनाउने हो भने त शब्दहरू निर्माण गर्नुपर्छ। अझ सिकेलालजीको लेखनीमा हेर्नुपर्छ, यति शब्दहरू उहाँले निर्माण गर्नुहुन्छ, नयाँ नयाँ शब्दहरू आउनु उहाँको आउँछ।
नयाँ नयाँ खालको शब्दहरू आउँछ। हो।
मलाई लाग्छ हाम्रो अभिव्यक्तिमा हामीलाई अभिव्यक्त गर्ने अझै पनि पर्याप्त शब्द छैनन्, त्यो शब्द निर्माण गर्नुपर्छ। हामीले छेकबार लगाएर हुँदैन, शब्द राम्रा राम्रा शब्द छन् भने निर्माण गर्नु। मैले चाहिँ त्यो कठपुतलामा धेरै संस्कृतका शब्दहरू पनि ल्याएको थिएँ।
हो। कथाहरू पनि एकदम राम्रो राम्रो कथाहरू छ त्यसमा होइन,
त्यसरी लामा लामा कथा छन्, अनि त्यसमा चाहिँ जिज्ञासा।
राम्रो पनि क्या, राम्रो राम्रो पनि छ। लामो लामो त कथा कोही लामो छोटो होला, तर कस्तो राम्रो राम्रो कुराहरू छ क्या त्यसमा।
हजुर हजुर
अनि त्यस पछाडिको फेरि अब अग्निगर्भा आयो होइन, अग्निगर्भा त्यसमा चाहिँ कस्तो अब यो धेरै कुराहरू आएछ।
हजुर हो हो
मलाई राम्रो अब धेरै कुराहरू राम्रो छ होइन। मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ त्यो महिला जसले चाहिँ घरमा खाना बनाइरहेको थियो होइन, उसको अर्कै ऊ थियो, र त्यही महिला जसले चाहिँ रेस्टुरेन्ट खोलेर खाना बनाउन थाल्यो, त्यसको उसको अर्कै संसार भयो होइन। यो यस्तो यस्तो कुराहरू कि यहाँले कस्तो सानो सानो कुरा जस्तो लाग्ने तर कस्तो ठुलो कुरा, ठुलो मेसेज दिइरहनु भएको हुन्छ कि, त्यसले गर्दाखेरि मलाई यहाँको लेखन चाहिँ एकदम त्यो हुन्छ नि इन्ट्रेस्टिङ लाग्छ। र धेरै पटक यसो एक प्याराग्राफ पढिसकेपछि त्यसमा सोच्नुपर्छ कि यो भन्न खोजेको यो हो, यो चाहिँ यस्तो हो भनेर होइन। त्यहाँ चाहिँ कति कुराहरूमा चाहिँ हाम्रो किचन पोलिटिक्स भनेर पनि आयो होइन।
हो हो हो।
किचनमा पोलिटिक्स चाहिँ खास महिलाहरूले मात्रै गर्छ कि महिला पुरुष के हो यो किचन पोलिटिक्सको अलिकति थोरै?
किचन पोलिटिक्स अब सरकारले पनि गर्छ खासमा, ट्याक्सलाई अहिले ग्यास पाइरहेको छैन होइन, होइन अहिले ग्यास पाइरहेको छैन, आधी आधी ग्यास दिइरहेछ, तर त्यसको भार कसले बोकिरहेछ?
किचन क्याबिनेटमा के किचन क्याबिनेट पनि भन्छ हाम्रो होइन।
जो भान्सामा छ त्यसले बोकिरहेछ होइन।
अनि
हामीलाई के लाग्छ भने घर परिवार, त्यो घरभित्रको कोठा, किचन कोठा, त्यसबाट कसैको सरोकार छैन भन्ने जस्तो लाग्छ हामीलाई होइन। बजारमा कहिलेकाहीँ अब अस्ति सरकारले केरामा रोग लागेको छ भनेर केरा रोग लगाइदियो, कहिले तरकारी आउँदैन, कहिले काठमाडौँ बन्द भनेपछि यहाँ तरकारी आउँदैन, त्यो किचनसम्म त्यसको प्रभाव जान्छ कि माथिको राजनीतिको प्रभाव भित्रसम्म जान्छ, जसको धेरैजसो दायित्व महिलाले बोकिरहन्छन्।
सही।
केही वर्ष अगाडिसम्म पानी आउँदैन थियो हाम्रो, राति राति उठेर पानी खोल्नुपर्ने, ट्याङ्की भर्नुपर्ने, त्यो सब त्यो कसले हेरिरहेछ त?
अहिले पनि कति ठाउँमा राति पानी आउँछ।
त्यो महिलाले गरेर आउँछन् होइन। त्यस्ता कामहरू राति दिउँसो अफिस जानु छ भने पनि राति उठेर आधी निन्द्रामा पानी भरेर त्यो काम चाहिँ त्यो श्रम, महिलाले गरेको श्रम नदेखिने हाम्रो समाज छ। अनि यो किचन पोलिटिक्ससँगै चाहिँ यो केयरिङको पोलिटिक्स, हाम्रो अहिले केयर, महिलाले जति घरमा समय दिन्छ केयरमा, त्यसमा किचन पनि आउँछ, घरका परिवारका हेरविचारका कुरा आउँछ, वृद्धहरू छन् भने त्यसको हेरविचारको कुरा आउँछ।
बच्चा हेर्ने बुढाबुढी।
एउटा परिवार बनाउन महिलाले आफ्नो जति समय जति श्रम दिन्छ त्यो चाहिँ इन्भिजिबल हुन्छ, त्यो देखिँदैन, हाम्रो समाजमा देखिँदैन, हाम्रो सरकारले देख्दैन, त्यसलाई बुझ्दैन। अनि त्यो महिलाले आफ्नो जिन्दगी सकाएको हुन्छ कि त्यसमा। त्यो श्रम र त्यो समय, त्यसको महत्त्व छ।
त्यो देखाउनलाई मात्रै मैले चाहिँ उपन्यास लेख्या हो। र प्रत्येक महिलाले त्यो रेस्टुरेन्टै खोल्नुपर्छ भन्ने छैन, उसका घरका मान्छेले बुझ्नु पनि पर्छ कति उसले समय आफ्नो श्रम दिइरहेछ अरूको लागि, उसले त्यसको रिटर्नमा केही पनि माग्दैन कि, होइन?
हो नि। त्यो कस्तो क्यासमा मटेरियलाइज हुँदाखेरि फरक होइन।
एकदम फरक हुन्छ, एकदम फरक हुन्छ।
अनि अरू बेला चाहिँ कस्तो, त्यही भने मैले त्यो उसमा एउटा एकपल्ट पढाएको थिएँ कि जस्तो कस्तो छ भन्दाखेरि अहिले हाम्रो जस्तो देशमा नेपालमा साउथ एसियामा चाहिँ एकजना हामीले जसलाई गृहिणी भन्छौँ नि होइन, खाना बनाउनेदेखि लिएर गृहिणी घरको काम सबै गर्ने, त्यो पैसा दिनु पऱ्यो भने चाहिँ कम्तीमा यो 15देखि 25,000 भन्थ्यो पहिला, अहिले 35,000 भन्न थालेको रहेछ कि।
हो,
15देखि 35,000 रुपियाँ उहाँहरूलाई दिनुपर्छ अरे कि कम्तीमा चाहिँ।
ए ए हो हो हो
त्यो चाहिँ जस्तो बिहान जुरुको उठ्यो होइन, यो बढार्ने ओर्ने त्यो मान्छेलाई कति दिनु, 5,000 रुपियाँ भन्यो होइन।
हो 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 हो
त्यस पछाडि खाना बनाउने काम सुरु हुन्छ, कुक 5,000मा आउँछ त?
हो,
आउँदैन नि त होइन।
कहाँ आउँदैन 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 आउँदैन।
अनि त्यो कुक पनि कस्तो खालको कुक भन्दा कसलाई चिया कस्तो, कसलाई कफी कस्तो, कसलाई के, कसलाई कालो, कसलाई सेतो।
कसो सबैलाई यहाँसम्म कि घरको मात्रै होइन, पाहुना आउने पाहुनाको पनि याद गर्छ उसले। यो मान्छेले सुगर खाँदैन, उसलाई सुगर छ, यो मान्छे मासु खाँदैन, यो भेजिटेरियन छ।
हो।
घरमा अहिले भोज गर्यो भने उसले 10 जनाको आइराख्ने मान्छेको सबैको स्वाद, उसको रुचि, उसको स्वास्थ्यको ख्याल गरेर बनाउनुपर्छ। त्यसको उसले गर्ने मेहनतलाई हामी नलेजै भन्दैनौँ कि ज्ञानै भन्दैनौँ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
किताब पढ्ने मात्र ज्ञान भन्छौँ हामी। उसले जुन ज्ञान, अब गुन्द्रुक बनाउने, सिन्की बनाउने, अचार बनाउने, त्यो सबै ज्ञान हो नि त।
हो नि,
हाम्रो घरका महिलाहरूले जानेका ज्ञानको महत्त्व छैन। किताब पढेर डिग्री लियो भने त्यो मात्रै ज्ञान हुन्छ, होइन?
खानै पकाएको त हो नि भने जस्तो छ कि, के गरेको छौ त, खानै पकाएको त हो नि होइन।
हो
अनि त्यस पछाडि आजभोलि चाहिँ कस्तो भने अनि स्कुल पुर्याउनलाई बच्चाहरूलाई अरू बेला स्कुल बसहरू अहिले पनि राख्ने त चलन छ, तर महिलाहरू चाहिँ कतिको त स्कुटर हुन थाल्यो होइन।
हो हो
त्यो भएपछि तिमी पुर्याउ न, भइहाल्यो नि त, छँदैछ त तिम्रो स्कुटर भन्ने होइन, समयअनुसारको के।
हो, पुऱ्याउनु जान्छ।
अनि अब त्यो गाडीको भाडा होइन, त्यो बच्यो नि त, सबै कुराहरू उसैले गर्नु पऱ्यो होइन।
बच्यो, हो हो,
त्यस पछाडि बच्चाहरू आउँछन्, खानेकुराहरू त्यो सबै कुराहरू छँदैछ। ट्युसन पढाउन पनि टिचर राख्नु परेन के अब होइन, आमाले पढाउनु थाल्यो होइन।
आमाले पढाउँछ, पढाउँछ, हो हो हो, सधैँ त्यो, हो हो हो
अनि टिचर पनि भयो होइन, ऊ नर्सहरू यस्तो त छँदै थियो, सबै हेरचाह त्यो सबै कुरा त छँदै थियो, कुक पनि भयो, नर्स पनि भयो होइन, टिचर पनि भयो, ड्राइभर पनि भयो।
हो,
अनि त्यस पछाडि बेलुकाको खानेकुरा, अनि त्यो माया ममता आफ्नोपनको त मूल्य त्यो त तोक्ने कुरा भएन, त्यो त तोक्ने कुरा भएन होइन।
त्यो छँदै छैन, भएन। हो हो,
यो सबै गर्दाखेरि चाहिँ 15देखि 35,000सम्म चाहिँ महिलाहरूले कमाउँथ्यो। अनि हामी बदलामा के भन्छौँ त भन्दाखेरि जुन कुरा मैले चाहिँ मुखले भने यहाँले चाहिँ लेख्नु भएको छ होइन, श्रीमती के गर्छ त भन्दा घरै बस्छ।
केही गर्दैन होइन, घरै बस्छ भने पनि हुँदैन। के गर्छ श्रीमती? खै केही गरेन।
के गर्दैन हो, यस्तो कुरालाई यहाँले ल्याइदिनुहुन्छ कि त्यो कुरा चाहिँ यस्तो लाग्छ कि त्यो हुन्छ नि धेरै आम महिलाहरूको र त्यस्तो कुराहरू चाहिँ धेरै कुराहरू आएछ। कसरी यस्तो कुराहरू चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
मेरो कठपुतला चाहिँ एकदम फरक शैलीमा लेखेको थियो, अलिकति प्रयोगात्मक शैली पनि थियो, अलिकति भविष्यका कुराहरू थिए। मलाई के लाग्यो, हाम्रो दिन प्रतिदिनका कुराहरू, घरमा भइरहेका कुराहरू अझै पनि लेखेका छैन, यो मूल्यवान होइन, गन्थन हुन् भन्ने एउटा सोच छ हाम्रो।
छ।
तर धेरै महिलाहरूले अहिले पनि मैले जाने छैन भन्ने खालले सोच्नुहुन्छ, मैले केही गर्न सकिनँ भन्ने सोच्नुहुन्छ। बच्चा मैले कति देखाएको छु मेरा नातै गोतामा बच्चाहरू बाहिर पढ्न गयो भने अब केही छैन, त्यो बच्चाले कहिले फोन गर्छ भनेर मात्रै कुरेर बस्ने पनि छन् के, जिन्दगी बच्चाले दिया हुन्छ होइन, अनि लास्टमा त्यो बच्चाको फोन कहिले आउँछ भनेर कुरेर बस्छन्।
हो नि।
त्यस्ता महिलाहरूको मूल्यको अवमूल्यन भएको छ जस्तो मलाई लाग्छ। अनि श्रीमानको पनि अफिस जाने, अफिसबाट आउने, शनिबार आइतबार छुट्टी होला, महिलाको छुट्टी पनि कहिले हुँदैन, उसले हलिडे पनि पाउँदैन, उसले पेन्सन पनि पाउँदैन, यति गर्छ, उसले आफैलाई पनि मैले केही गरेँ भनेर सम्झिँदैन। अनि मलाई के लाग्थ्यो, यो मैले आफ्नै आमा देखाएको छु जो यति ट्यालेन्टेड, मेरो मम्मी यति ट्यालेन्टेड,
हो नि। म I was thinking मेरो आमालाई के अहिले यहाँले छुट्टी पनि पाउँदैन, आमै मेरो आमाले पनि कहिले पनि छुट्टी पाउनु भएन नि त जिन्दगीमा।
केही पाउँदैन। मेरो मम्मीले खाना यस्तो यस्तो बनाउन आउने मेरो मम्मीलाई, त्यो मम्मीको मैले पनि भन्थेँ मम्मीले बनाएको स्वाद एकदम राम्रो, तर त्यो स्वाद, आमाले बनाएको स्वादको हामी कति त्यो बयान गर्छौँ, तर त्यो बयानले बन्धनमा बाँध्या हुन्छ क्या आमालाई। हामी सधैँ अपेक्षा गर्छौँ। मेरो मम्मी कहिलेकाहीँ आउनुभयो भने, अमेरिका बस्नुहुन्छ दाइसँग, कहिलेकाहीँ आउनुभयो भने ए आज पकाइदियो भने त मम्मीको स्वादको, त्यो स्वादको हामी यति बयान गर्छौँ, तर त्यो बयान प्रति जुन हामी त्यो सोच्दैनौँ कि आमाले कति मेहनत त्यसमा गरेछ।
हो नि।
मेरो मम्मीले यति राम्रो राम्रो स्वेटर बनाउनुहुन्थ्यो, त्यो अहिले पनि मैले सँगालेर राखेको छु कि, तर त्यसलाई आर्ट फर्ममा, त्यो कलाकारभन्दा कम होइन नि।
है? होइन नि।
कुनै कलाकारले क्यानभसमा चित्र कोर्नु जस्तै ऊनको समायोजन गरेर रङ मिलाएर बुट्टा भर्नु, हातले एउटा स्वेटर बनाउनु होइन, एकदम।
ठुलो सृजना हो, ठुलो सृजना, ठुलो सृजना हो।
मेरो मम्मीले अचार यति बनाउन आउँथ्यो यति थरीको, अनि अहिले त अब त्यति बनाउन मन गर्नुहुन्न। अहिले के भन्नुहुन्छ, मैले केही जानिनँ। अनि मैले किन मम्मीले जस्तै अरूले, हामीले जानेनौँ, मेरो मम्मीले सबै आउँथ्यो बनाउनु, के बनाउने काम नआउने त थाहै थिएन।
एक्ज्याक्टली।
त्यो बाटोमा हिँडेको मान्छेले लगाएको स्वेटर देखेर बुट्टा उतारिहाल्न आउँथ्यो।
उतार्न आउने।
अनि त्यो खालको वातावरण पाएको भए सायद त्यस्तै खालका विश्वविद्यालय भएको भए त उहाँ पनि आर्टिस्ट हुनुहुन्थ्यो होला नि त। तर हाम्रो त डिग्री दिने, पिएचडी दिने, त्यसमा त दिँदैन नि त पिएचडी डिग्री।
त्यो है।
त्यस्तै कुनै ठुलो ठाउँमा गयो त इन्टरनेसनल सेफ हुने कुकिङको त्यस्तो समय हुनुहुन्थ्यो होला नि त। तर उहाँले घर परिवारलाई प्रायोरिटीमा राख्नुभयो, प्राथमिकतामा। उहाँ चाहिँ नाम दामको लागि त लाग्नु भएन, तर आफूलाई महत्त्वपूर्ण हामीले पनि ठान्दैनौँ कि मम्मीको त्यो कलालाई। अनि मलाई लाग्छ त्यो चाहिँ मम्मीप्रतिको एउटा ट्रिब्युट हो। हामीले चाहिँ आफ्नो आमाले घरमा गरेका श्रम चाहिँ हामीले देखेर त्यसको चाहिँ मूल्य, मम्मीले यस्तो गरेछ भने यति भनिदिँदा पनि उहाँहरूलाई बहुत हुन्छ। हामीले त्यो भन्न
कस्तो है त्यो हरेक गृहिणीहरू जो चाहिँ घरमा घरको काम गरिरहनु भएको छ कि घर व्यवस्थापन गरिरहनु भएको छ, उहाँहरूको एउटा डिग्निफाइड लाइफ होइन त, यो भनेको यो अक्नोलेजमेन्ट है।
हो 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 हो
अब चाहिँ हामीले यो विषयमा किनभने अब कति मान्छेहरू जसले चाहिँ यहाँले भने जस्तो डिग्री लिएको छन् काम, उनीहरूलाई त त्यो कुरा आउँदा पनि आउँदैन, कति कुरा हामीलाई नै आउँदैन नि, अर्चनाजी कहाँ आउँछ र, आउँदैन नि।
हो आउँदैन नि, हामीलाई कति कुरा आउँदैन।
हो नि, मैले दुना टपरा गाँच्नु कहिले जान्दै जानेन कि,
हो, मैले पनि आएन, तर मलाई लाग्छ त्यो त कला हो नि, सिप हो, त्यो आर्टिस्ट कुरा।
कस्तो राम्रो कुरा हो नि, कस्तो ठुलो कुरा हो नि, हो नि।
अहिले त्यो हराउँदै, अहिले त मसिनले बनाउनु थालेको छ, हराउँदै गएको छ होइन।
एक्ज्याक्टली।
दुन टपरी यस्तो मजाले कहिलेकाहीँ त त्यो सिन्काले नि डिजाइन हालेर हाल्ने देखाएको छु क्या मैले होइन।
हो त, थाहा छ मलाई है, यस्तो यस्तो कस्तो थरी थरीको, अनि त्यसपछि त्यो बोधारमा छेउछेउमा गर्ने होइन, कस्तो राम्रो कुराहरू त्यो गर्दा गर्दा मलाई कति कुराहरू के त्यो रिफ्लेक्सन हुन्छ नि, त्यो रिफ्लेक्ट भएको के आमाहरूले गरेको त्यो गरेको।
हो डिजाइन, हो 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 हो। त्यो प्राचीन नलेज जुन थियो नि, हाम्रो पारम्परिक नलेज ज्ञान, त्यसलाई चाहिँ हाम्रो किताबी ज्ञानले चाहिँ हटाइदियो कि हामीले किताबको ज्ञानलाई बढी महत्त्व दियौँ।
अनि हो, हो।
म आफैले मलाई पढ्नुपर्छ पढ्नुपर्छ घरमा जुन खालको वातावरण थियो त्यसले चाहिँ मलाई म कहिले पनि गर्दिनँ यस्तो कामहरू।
हो।
मेरै सोचमा के आयो भने अरू काम चाहिँ कम स्तरका हुन्, पढ्ने लेख्ने डिग्री लिने चाहिँ ठुलो स्तरको काम हो। त्यसले चाहिँ हामीले के स्थानीय तहमा महिलाहरूले गरेका कामलाई पनि हामीले त्यो आदरको नजरले हेर्न जानेनौँ कि हामीले।
त्यो किन पनि त्यस्तो भयो भने उहाँहरूलाई त्यही हो, त्यो डिग्निफाइड हुनै भएन नि त, कसैले सम्मानै गरेन, कसैले thank you नै भनेन होइन। अहिले हामी महिलाहरूले चाहिँ नि गरेको घरको कामको लागि पनि एउटा राष्ट्रिय आयमा गणना गर भनिरहेछौँ नि, त्यो भनेको thank you भन भने पनि हो नि, अक्नोलेज गर न, त्यत्रो गरिरहेछ त, सबै कुराहरू गरिरहेछ, सब सोसाइटी धानिरहेछ नि त, परिवार धानिरहेछ, सोसाइटी धानिरहेछ, सबै गरिरहेछ होइन।
त्यही हो, त्यही हो, हो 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 हो
त्यो भएको भएदेखि सायद त्यस्तो हुँदैन थियो कि होइन।
हुँदैन थियो होला। हो हो।
अनि महिला भन्ने बित्तिकै त्यो एउटा आत्मसम्मानित जीवन भन्ने नै पछि पछि अब बल्ल अहिले कराउँदा कराउँदा त्यो पनि अहिले बोल्दा बोल्दा कति ठाउँमा अझै पनि त पाउन गाह्रो छ नि त।
ल हामीले पढ्यौँ रे, हामीले पढ्यौँ, सबै गऱ्यौँ, तर अहिले के भइरहेछ, हामीले दोहोरो तेह्रो दायित्व बोकिरहेछौँ।
हो नि।
हाम्रो आमाहरूले त एउटा दायित्वमा त घरको दायित्व हेर्नुहुन्थ्यो, अहिले हामीले पढ्यौँ, पढे तापनि त्यो समाजले घरको काम त अहिले पनि महिलाबाट अपेक्षा गर्छ नि त। हाम्रो घर परिवारमा पाहुना आयो भने को जान्छ भान्सामा? हामी नै जान्छ। जति पढे पनि पिएचडी गरोस्, ठुलो कम्पनीमा सिइओ होस्, घरमा आउने बित्तिकै त्यो त त्यो दोहोरो र तेह्रो दायित्व पनि बोकिरहेछौँ क्या हामी।
हो नि, सबैको नै, सबैको नै हो।
त्यसैले चाहिँ महिलाको श्रमलाई अलिकति सम्मान गर्यो भने पुरुषले पनि, घरका पार्टनरले पनि त्यो कामलाई चाहिँ सम्मानपूर्ण नजरले हेरेर आफू पनि आउँछ नि त, सहकार्य गर्नु पर्यो नि त।
हो नि।
अहिले त्यो काम गर्नेलाई आइमाईले गर्ने काम भनेर हामी जति उसलाई होच्याउँछौँ, त्यसले त्यो घरका छोराहरूले पनि त्यो काम गर्न मान्दैनन्, घरका श्रीमानले अथवा पार्टनरले पनि त्यो कामलाई महिला यिनीहरूले गर्छन् भन्ने खालको। अहिले अमेरिकाहरूमा जाउँ त्यस्तै देख्छु कि म। अमेरिका जाँदा पनि त्यो ग्यादरिङहरू हुन्छ नि, सबै महिलाहरू चाहिँ किचनतिर बसेको हुन्छ, पुरुषहरू चाहिँ सोफामा बसेर देश बनाउने कुरा।
हो। I know.
अनि देश विकास भएर के विकसित देशमा बसेर पनि त्यो महिला र पुरुषको त्यो क्षेत्र नै छुट्टिन्छ, भान्सातिर महिलाहरू सबै हुन्छन् भनेपछि डिग्री लिएर पनि के भयो त?
देश।
हाम्रो कामको बर्डन त त्यही भयो, हाम्रो हेर्ने दृष्टिकोण त त्यही भयो, घरायसी काम अहिले पनि तल्लो स्तरको काम भयो भन्ने खालको मानसिकता अझै पनि त्यही छ हाम्रो।
हो नि।
त्यो परिवर्तन हुनु पर्यो।
त्यसले गर्दाखेरि एउटा उपन्यासै जन्मायो होइन, र यस्तो उपन्यास जन्मायो कि होइन, जहाँ चाहिँ नि एकदमै सानो सानो कुरालाई यस्तो धेरै महत्त्व दिएको छ, फिलिङ्सका कुराहरू पनि छन् त्यहाँ, बाहिर बस्ने मान्छेको कुरा पनि छ, रिलेसनसिपको कुराहरू पनि छ होइन। अनि अब रिलेसनसिपको कुराहरू गर्दाखेरि पनि अब अहिले पछिल्लो चरणमा मैले यसो हेर्छु कि यो कामको बाँडफाँड, त्यो एकोहोरो काम बोझ, यो सबै कुराहरूबाट पनि रिलेसनसिपमा कति प्रब्लमहरू भइरहेको हुन्छ नि त होइन।
एकदम एकदम हुन्छ, एकदम हुन्छ।
सँगै काम गरिरहेछ, अनि त्यसपछि घरमा आएपछि कस्तो सामान्य जस्तो है, एकजना चाहिँ भान्सामा हुन्छ नि, अब बिजी त्यहाँ पनि कामदेखि उही कामदेखि कामसम्म भने जस्तो त्यहाँबाट आयो फेरि घरको काम भयो होइन।
काम हो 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 हो
अनि त्यसलाई अब अलिकति अप्ठ्यारो गरेर अलिकति हुन्छ नि सजिलो गरेर लानको लागि के के नमिल्दाखेरि आजभोलि पनि अलि समस्या नै छ कि झन् झन् प्रब्लमहरू देखिरहेको हुन्छौँ हामीले, डिभोर्सहरू पनि त बढिरहेछ होइन।
हो हो हो
कति अहिले यङ जेनेरेसनले त सहेर बस्दैन नि त धेरै कुराहरू, तिमी पनि गर न, हामी बराबरी त छौँ नि होइन, कन्ट्रिब्युट गर्न चाहन्छ कि, मलाई त्यस्तो लाग्छ कि उनीहरू होइन भान्सामा काम पनि गर्छ, कन्ट्रिब्युट पनि त गर्न चाहन्छ नि।
बस्दैन बस्दैन। हो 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 हो।
यस्तो कुराहरूलाई हामीले कसरी गर्ने होला, कसरी?
अब यसको समस्या कहाँ छ भनेर त्यो पनि फेरि अध्ययन गर्नु। पहिला चाहिँ हाम्रो समयमा अध्ययन गर्दाखेरि के देखिन्थ्यो भने महिलालाई धेरै चाहिँ घरमै सीमित गरियो, महिलाको ज्ञानले एउटा चाहिँ फख्रिने अवसर पाएन, महिलाले शिक्षाको अवसर पाएन भन्ने चाहिँ हामी त्यो समस्याबाट हामी चाहिँ हल खोजिरहेको थियौँ।
पाएन।
त्यसमा समय परिवर्तन भयो, हामीले छोरीहरूलाई चाहिँ धेरै अहिले सचेत बनायौँ, छोरीहरूलाई शिक्षित बनाउनेतिर सचेत बनाउनेतिर हामी चाहिँ लाग्यौँ, छोराहरू छुटे त्यो दौडमा, हामीले छोराहरूतिर ध्यान दिएनौँ। मलाई लाग्छ अबको आमा बुवाले छोरीलाई सचेत बनाउने सँगसँगै छोरालाई पनि सचेत बनाउनु पर्यो। अब छोरा आफैमा पूर्ण होइन, ऊ पनि मान्छे हो, यही समाजमा छ। हामीले समाजीकरणको आफ्नो जुन खालको हाम्रो माहौल छ हेर्नु पर्यो। छोरीलाई सचेत बनाउँदा, शिक्षित बनाउँदा चाहिँ छोरालाई पनि शिक्षित, यो मैले औपचारिक शिक्षा मात्रै भने होइन, छोरी मान्छेले सम्मान गर्ने, यो कामको बाँडफाँडमा यो छोरा र छोरीको काम होइन भनेर घरको काममा एक प्रकारको हामीले जुन एकअर्कालाई बुझ्ने त्यो शिक्षाहरूमा कतै कमी आइरहेछ जस्तो लाग्छ। छोरीहरू त धेरै सक्षम भइसकेका छन् अहिले हेर्दाखेरि, पढाइमा, काममा, घरको काममा, आफ्नो व्यवसाय सबै बढी एकदम।
रिजल्टहरू पनि महिलाहरू बच्चाहरू अगाडि, छोरीहरू अगाडि छन्, छोरी बच्चाहरू।
अघि अस्ति भर्खर म चितवनमा थिएँ, एउटा स्कुलको रिजल्ट रहेछ, हामीलाई एउटा कपी दिएको थियो नोटबुक, त्यो स्कुलको रिजल्टको विज्ञापन गरेको छ अगाडि पछाडि। यसो हेरेको त्यो अगाडि डायमन्ड स्टुडेन्ट भनेको रहेछ अगाडि, सबै छोरी मान्छे त्यो डायमन्डमा होइन, एसईको रिजल्टमा।
ए अहिले हो, अहिले छ।
तर फेरि अहिले पनि त्यो बिहा गरेपछि फेरि त्यो छोरी मान्छे, त्यो डायमन्ड भएको छोरी मान्छेले अगाडिसम्मको उच्चतम शिक्षा पाउने अवसर पाउँछ कि पाउँदैन, त्यो प्रश्न अझै पनि छ होइन।
अझै पनि छ।
तर तल्लो स्तरबाट आउँदा आउँदा यो बिहा नभएसम्म उनीहरूले चाहिँ जुन प्रकारले शिक्षामा आफ्नो पहुँच बनाइरहेछन् र आफ्नो ठाउँ ओगटिरहेछन्, राम्रो रिजल्ट ल्याइरहेछन्, त्यो चाहिँ विवाहपछि हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न चाहिँ आछ। यसमा अध्ययन अझै हुन बाँकी छ। तर मलाई लाग्छ जसरी हामीले छोरीहरूलाई एउटा धेरै ध्यान दिएर फोकस गरेर त्यसलाई एउटा सामर्थ्य मानव बनाउनेतिर लाग्यौँ, पुरुषलाई पनि अलिकति त्यस्तै ध्यान दिन पर्ने अझै पनि काम हुन बाँकी छ जस्तो लाग्छ।
है, अब अलिकति त्यो मलाई पनि त्यस्तो वर्कआउटहरू के कहाँ मिलेन, के भयो, किन यस्तो भइरहेछ त होइन? किन भन्दाखेरि हामीले छोरीलाई कतिपय अवस्थामा नि हाम्रो छोरीलाई छोरा जस्तै बनाउँदै हुर्काउँदै हुर्काउँदै गर्दाखेरि अनि कहिलेकाहीँ चाहिँ कस्तो भयो भने छोरा छोरीहरू पनि न पहिला न छोरा जस्तो न छोरी जस्तो पनि त्यस्तो पनि छ नि त होइन।
हो
एक ग्लास हामीले चाहिँ पहिला अब हामीले त आफूले बनायौँ गऱ्यो सबै कुराहरू गऱ्यो, त्यो भएर छोरीहरूको पनि सार्वजनिक संसार होस् र छोराहरूको पनि भान्सामा त्यो सहभागिता होस्, बराबरी होस्।
हो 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 हो
छोराहरू भान्सा मात्रै बस्नुपर्छ भन्ने होइन नि त, उनीहरूको पनि होस्, समानता होस्, त्यो भनेर गर्दै गरेको। यसो हेर्दा हाम्रो छोरीहरू चाहिँ एक कप चिया बनाएर खान नसक्ने पनि हुन थाल्यो कि फेरि यस्तो यस्तो
नसक्ने हुन्छ। तर त्यो सोच पनि गलत हो कि खासमा छोरीले छोरा जस्तो बनाउनु पनि, छोरा जस्तो, छोरा कुनै मापदण्डको एकदम उच्चतम त्यो उदाहरण होइन कि छोरा छोरा जस्तो भन्ने। छोरीलाई र छोरालाई पनि एउटा सक्षम नागरिक यो देशको होइन, मान्छे जस्तो सक्षम आफूले सक्ने बनाउनु पर्ने नै हुन्छ जस्तो लाग्छ।
मान्छे जस्तो।
हामीलाई पनि सानो बच्चामा छोरा जस्तो भनेर हुर्काइएको थियो कि मलाई लाग्छ हो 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 केही नगरिकन छोरा जस्तो, त्यो चाहिँ मलाई लाग्छ त्यो छोरा जस्तो भन्ने उदाहरण पनि गलत हो।
पक्कै पनि होला, किनभने यहाँहरूले पनि केही नगरिकन होइन अर्कै।
छोरा चाहिँ एकदम सृष्टिको एकदम उच्चतम खालको कुनै नमुना चाहिँ होइन, त्यसमा पनि धेरै कमी कमजोरी हो, मान्छे नै हो। एउटा सक्षम नागरिक भएर जसले आउने समयमा यो देशलाई एउटा राम्रो दिशातिर लिएर जान सकोस्, छोरी र छोरा दुइटालाई एउटा मानवतिर बनाउनेतिर लिएर जानुपर्छ। तर यसको कति समय अब भन्नु चाहिँ सजिलो छ, कसरी कसरी बनाउने त त्यो चाहिँ त्यसमा चाहिँ काम गर्न बाँकी नै छ।
यहाँले चाहिँ अब यो भनौँ न इङ्ग्लिस साहित्यमा जेन्डरको कुरामा पिएचडी गर्नुभयो होइन।
हजुर, हो हो हो
यो अङ्ग्रेजी साहित्यमा पनि यो हामीले त धेरै पढेको पनि हुँदैन क्या इङ्ग्लिस साहित्य जति होइन, अब जति यहाँले पढ्नुभयो भनौँ न होइन, यो पात्रहरूको चयनहरूदेखि लिएर त्यो सबै कुराहरू जेन्डर सेन्सिटिभ कतिको छ उनीहरू चाहिँ?
हो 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 हो। अब त्यति छैन, त्यति छैन। अब केही केही लेखक जुन हामी पढ्छौँ त्यो सजग छन्, जस्तै अरुन्धती राय भन्यो सजग छन्। तर हामीले चाहिँ फेरि अब यो सलमान रश्दीहरू पढ्यो भने कहीँ कहीँ त्यस्तो सजग भएर लेखकले लेख्दा पनि लेख्दैन जस्तो लाग्छ मलाई। त्यसरी सजग भएर जेन्डरको कुरामा लेख्न थाल्यो भने त कस्तो हुन्छ भने एकदम सेनिटाइज्ड वर्ल्ड हुन्छ कि, पुरा सेनिटाइज गरेको। समाज देखाउनु छ भने समाज त यस्तै हो, यस्तै हो, तर यो लेखनीको मुख्य पात्र कस्तो हो त्यसमा चाहिँ देखिन्छ।
समाजै देखाउनु पऱ्यो फेरि।
र विभिन्न समयमा लेखिएका उपन्यासहरू पढ्दाखेरि त्यो समयको आफ्ना पूर्वाग्रहहरू त लेखनीमा आइ नै हाल्छ। त्यति बेला लेखेका महिला लेखकले लेखेका किताबहरूमा पनि त्यो समयमा लैङ्गिक पूर्वाग्रह जस्ता थिए त्यस्तो त आइ नै हाल्छ, त्यो देखिन्छ अहिले। त्यसैले पढ्दाखेरि त्यो समयलाई पनि बुझेर पढ्नुपर्छ। र छ, त्यस्तो आउँछ।
लेखन भनेको ऐना हो भनेर त्यही भएर भने पनि होला होइन, तर त्यही हो, त्यो ऐना अब कसले हेर्छ कसरी हेर्ने भन्ने खालका कुराहरू पनि होलान्।
हो हो
जस्तो हाम्रै पनि त साहित्यको पहिलाहरू हेर्दा पहिला पहिला हेर्दाखेरि अब अलिकति महिलाहरू भन्ने बित्तिकै घर परिवार त्यो मात्रै थियो, समय चेन्ज भयो, अब अहिले सबै कुराहरू भयो, विभिन्न क्षेत्रमा भयो होइन, त्यसरी पनि होला।
हो हो हो
यहाँलाई चाहिँ नि अब आफूले क्रिएसन गर्दाखेरि भनौँ न, आफूले कल्पना परिकल्पना कस्तो दुःख त हुन्छ नि त, मस्तिष्कलाई धेरै दुःख हुन्छ नि त होइन, किनभने त्यो सबै जन्माउनु पऱ्यो नि त, पात्र जन्माउनु पऱ्यो, नाम राख्नु पऱ्यो होइन, उसको यात्रा गराउनु पऱ्यो, उसले के गर्छ के खान्छ, लाइक डिसलाइक सबै त आफूले गरिदिने हो नि त खास भन्ने हो भने होइन।
हो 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 हो।
कति बेला चाहिँ अलिकति त्यस्तो समय हुन्छ जति बेला चाहिँ म यो कुरा चाहिँ म अब अलिकति सोचेर गर्छु अथवा कसरी त्यो क्रिएसनको समय हुन्छ?
मलाई लाग्छ सबै लेखकको क्रिएसनको आफ्नो आफ्नो फरक फरक प्रक्रिया हुन्छ होला। म चाहिँ पहिला एउटा पात्र, कुनै पात्र दिमागमा आयो भने त्यसलाई अब लेख्दै जान्छु लेख्दै जान्छु, तर पछि यतिचोटि त्यसलाई एडिट गर्ने बेलामा यति परिवर्तन आउँदो रहेछ, त्यो पात्र अलिअलि बलियो जब बन्न थाल्छ नि त्यो पात्र, त्यसपछि आफूले केही थोपर्न खोज्यो भने पात्रले अस्वीकार गरिदिँदो रहेछ, मान्दैन त्यो पात्रले।
ए।
कहिलेकाहीँ त्यो पात्रले त्यो हुँदै हुँदैन, अगाडि नै जाँदैन। त्यो प्रक्रियामा, रिराइटिङको प्रक्रियामा, त्यसलाई रिभाइज गरिराख्ने प्रक्रियामा बिस्तारै बिस्तारै पात्र बन्छ। कहिलेकाहीँ चाहिँ लेख्नै सकिँदैन अनि बन्द गरेर त्यसलाई राखेर अरू काम, अरू लेखनमा काम गर्ने, फेरि फर्केर आउँदाखेरि बल्ल त्यो अलिकति त्यो माटो पकाएको जस्तो हुन्छ लेखनी मेरो लागि। एकैचोटि लेखेर सकियो भनेर हुँदैन, त्यसलाई फेरि थन्काउँदै अरू लेख्दै, फेरि त्यसलाई निकाल्दै, फेरि त्यसलाई रिभाइज गर्दै, त्यसपछि आइडिया आउँछ। फरक फरक प्रक्रिया हुन्छ।
है, जिन्दगी जस्तै क्या, कति कुराहरू होइन उसले रिजेक्ट गरिदिन सक्छ नि।
हजुर, हो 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 हो
हामी पनि त हाम्रो पनि त पहिला भन्दा कति फरक भयौँ होइन त, कति रियलाइजेसनहरू भयो, हाम्रो विचारहरू परिवर्तन भयो, अनि पहिला अर्कै सोचहरू थियो होला, अब अहिले अलिकति फरक कति कुराहरू भयो नि त होइन।
फरक हो हो, हाम्रो विचारहरू परिवर्तन हुँदै गयो। हो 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 हो
एक्सपोजरले फरक गर्यो, अलिकति हाम्रो सङ्गतहरूले फरक पर्यो होइन, हामीले बाँचेको जिन्दगीले फरक पार्यो, अनुभवहरूले फरक पर्यो, त्यस्तो चाहिँ हुँदो रहेछ। अर्को चाहिँ यहाँको त्यो अब यस्तो के यहाँले गर्दाखेरि चाहिँ प्रायः यो सह अस्तित्व होइन, उहाँको चाहिँ यो किताबको नाम स्व अस्तित्वको खोज। अब यो के मैले चाहिँ के सोध्न खोजिरहेको थिएँ भने यो चाहिँ यहाँले एडिट गर्नुभएको होइन, स्व अस्तित्व र सह अस्तित्वको
हजुर, हो हो फरक।
विषयमा हामीले अलिकति हुन्छ नि, किनभने
हजुर, यो स्वअस्तित्व मैले महिलाहरूको मात्रै गर्न खोजेको थिएँ। त्यति बेला महिला, कुनै पनि महिला त्यो समाजमा एकदम प्रतिष्ठित नाम कमाएको लोकप्रिय खोजेको थिइनँ। एउटा सामान्य महिलाले आफ्नो भावना, जीवनको कुनै पनि जुन कुरा लेख्न पर्यो भने कुन भावनालाई, कुन घटनालाई छानेर कसरी लेख्नुहुन्छ भनेर यो प्रोजेक्ट थियो, जसमा चाहिँ
हजुर हो, यसैको चाहिँ अर्को यो अब टेलिङ the tail भनेर यसैको र यो चाहिँ नि यो स्व अस्तित्व खोज चाहिँ जर्मन ल्याङ्ग्वेजमा ट्रान्सलेसन पनि भएको छ होइन, डाक्टर अल्का आत्रेय चुनाल उहाँले चाहिँ नि यो गर्नुभयो र पढाइ पनि हुन्छ, कति युनिभर्सिटीमा पढाइ पनि हुन्छ जस्तो लाग्छ मलाई, भियनामा पढाइ हुन्छ।
यस्तै हो। यो पनि हो, चुडालले गर्नु। हजुर, यो युनिभर्सिटी अफ भियनामा नेपाली डिपार्टमेन्टमा पढाइ पनि हुन्छ।
हजुर, ठुलो कुरा हो नि है, एउटा नेपाली साहित्य चाहिँ नि भनौँ न, साहित्यभन्दा पनि यो त आफ्नो पर्सनल स्टोरी भयो होइन, त्यो कुराहरूको चाहिँ पढाइ हुने।
हो,
र अर्को चाहिँ नि यो टेलिङ अ टेल, यो चाहिँ यो छुट्टै कुरा भयो, यो चाहिँ इङ्ग्लिसमा।
यो छुट्टै हो। यो पनि महिलाहरूको आत्म अनुभूति, आफ्नो अनुभूतिहरूको सङ्कलन हो, जसलाई हर स्टोरी टेलको चाहिँ यो पहिलो श्रृङ्खला हो, त्यो दोस्रो श्रृङ्खला हो स्वअस्तित्वको।
हजुर हजुर, ए यहाँ योबाट सुरु भयो यहाँको, किन भन्दाखेरि अब जहिले पनि हाम्रो त हर स्टोरी भन्ने त त्यति नहुने नि त होइन।
यो पनि हजुर यहाँबाट सुरु भयो। हजुर,
र अरू किताबहरू आफ्नो भइहाल्यो। र अर्को चाहिँ नि यो जीवन एक सपना होइन, यहाँको ससुरा, उहाँको विषयमा पनि हामीले झन्नै कुरा गर्न छुट्याइसकेका थिएँ कि मैले गर्नु नै पर्ने, डाक्टर शङ्कर प्रसाद उप्रेती, उहाँको यो किताब मैले त्यति बेलै पढाएको कि, र यति स्ट्रगलको कुराहरू त धेरै नै भइहाल्यो होइन।
हजुर हो, हजुर हो, हजुर
र यसमा चाहिँ अलिकति हामी अघि कुरा गर्दा गर्दै अर्कोतिर गयौँ, स्व अस्तित्वकै सकेर यो गरौँ कि त्यो गरेर त्यो गरौँ जस्तो भयो होइन।
हजुर, हुन्छ, सकेर गरौँ, सकेर गरौँ।
पहिला स्व अस्तित्वकै कुराहरू सोध्नु सकौँ, कसरी यहाँलाई चाहिँ त्यो स्व अस्तित्व आफ्नै एउटा
मलाई चाहिँ के लाग्यो भने हाम्रो नेपाली साहित्यमा महिलाहरूको आत्म अनुभूतिको सङ्ग्रह एउटै ठाउँमा निस्किया छैन, महिलाहरूले लेख्नुपर्छ।
छैन थिएन।
मलाई अझ पनि लाग्छ महिलाहरूको यो आत्मकथाहरू जति आउनुपर्ने थियो, जति महिलाहरूको त्यति आइसकेका छैन जस्तो मलाई लाग्छ। अझै पनि लेख्न त लेखेका छन्, लेखे तापनि बजारमा पुगेर पाठकको हातमा पुगेन भने चाहिँ नलेखे जस्तै भयो, किनभने पाठकको हातमा पुग्दैन। मलाई के लाग्थ्यो, यो सङ्ग्रहमा काम गरौँ, महिलाहरूले मको वरिपरि आफ्ना घटना अनुभूतिहरू, केही इच्छा जे लेख्न मन लाग्छ त्यो लेख्नु, विषय छनौट थिएन, तर शब्द मात्रै सीमितता थियो, यति शब्दमा लेख्नुपर्ने। यो चाहिँ फ्लोट कन्सेप्ट मैले यो त्यति बेला चाहिँ इमेल र सोसियल मिडियाबाट मात्रै गरेको थिएँ। म सबैले चिन्दा पनि चिन्दैन थिएँ, जुन जुन आयो त्यो हेर्दै एडिट गरेर सङ्ग्रह गरे हो।
यसमा र स्वअस्तित्वको खोज र स्मृति कथामा सत्वमा के फरक छ भने स्मृति कथामा मैले सोचेँ पुरुषहरूको पनि यस्तै खालका कुनै कथाहरू जुन चाहिँ उहाँहरूलाई भन्न चाहिँ मन छ तर भन्न सक्नु भएको छैन, जीवनसँग उहाँको जीवनले छोएको कथाहरू छ भने पुरुष र LGBTI कम्युनिटीबाट पनि लिन सकौँ भनेर त्यसमा काम गरेँ।
स्व अस्तित्व।
त्यस्तो पनि
कथाहरू कतिको आयो पुरुषहरूको त्यसमा?
पुरुषहरूको एकदम कम आयो, आएन।
मेरो पनि अनुभव के छ भने डाक्टर साहब, म चाहिँ अब यही कुर्सीमा बसेर कतिले कुरा गर्नुहुन्छ नि होइन मसँग, महिलाहरूसँग हामीसँग स्टोरी हुने रहेछ कि, अनि पुरुषहरूसँग चाहिँ ओपिनियन बढी हुन चाहिँ महिलाहरूसँग पनि ओपिनियन हुन्छ नहुने होइन, तर उहाँहरू स्टोरी बताउन चाहनुहुन्छ, तर पुरुषहरूसँग चाहिँ उहाँहरूसँग पनि त स्टोरी त हुन्छ नि त सबैसँग होइन, तर स्टोरीभन्दा पनि बढी उहाँहरू चाहिँ ओपिनियन दिन मेरो विचारमा भनिहाल्ने के।
हो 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 हुन्छ, हो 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 हो
अनि मैले मेरो विचारमा भन्दा पनि हजुर यो आफ्नो कुरा अलिकति अलि मलाई यस्तो भयो भन्ने खालको कुराहरू भयो हुन्थ्यो भनिरहेको हुन्छु कि मैले, त्यो चाहिँ नि त्यो फरक त्यो भएर
हो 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 हो। त्यो मलाई अझै पनि लाग्छ स्टोरी आमाहरू र हजुरआमाहरू the best story teller हो।
हो नि।
बच्चाले पहिलो कथा सुन्ने नै आमा र हजुरआमा। घरमा हजुरआमा आउनुहुन्छ भने हजुरआमासँग कथाहरू सुन्ने, हामीले पनि आफ्नो हजुरआमासँगै कथा सुनेको कि। अनि मलाई के लाग्थ्यो भने आमा हजुरआमाहरूले साहित्यमा लेखनीमा त्यति उहाँहरूले इतिहास बनाउन नसके तापनि त्यति बेला लेख्ने र पढ्ने उहाँहरूसँग मौका भएको भए सायद बेस्ट स्टोरी टेलर चाहिँ आमा र हजुरआमा नै हुन्थ्यो होला जस्तो लाग्छ। अहिले पनि आमा र हजुरआमाहरूसँग बस्यो भने महिलाहरूसँग उहाँका जीवनको कुरा सुन्नुहोस् त, कस्तो रोचक रोचक घटनाहरू भन्नुहुन्छ कि उहाँहरूले। यस्तो भएको थियो, त्यो इतिहास त्यो छ नि अमृताजीको हजुरआमा कथामा, त्यो इतिहासका कुरा, समयका कुरा, अनुभवका कुरा, सम्बन्धका कुरा उहाँको एउटा कथामा चाहिँ सबै जोडिएर आउँछ कि।
हो, राम्रो राम्रो कथाहरू छ नि।
अनि मलाई पनि त्यही लाग्थ्यो, महिलाहरूले आफ्नो कथा चाहिँ भन्नुहुन्न, अरूको कथा चाहिँ बाहिर संसारमा देखेका कुरा, बाहिर संसारमा होइन आफूलाई हेरेर आफ्नो भित्रको कथा निकाल्नुहोस्। त्यही सङ्ग्रहमा काम गरेको थिएँ मैले। अब अझ अर्को सङ्ग्रहमा काम गरेर भने झन् इमान्दार, झन् डेरिङ स्टोरीहरू आउँछ जस्तो लाग्छ मलाई। तर अब बिस्तारै सोच बनाउँछु, सायद आउँछ कि।
तर अझै पनि कति आफ्नो कथाहरू भन्न सक्ने सिचुएसन छ भन्ने कुरा पनि हो होइन।
हो हो,
अझै पनि महिलाहरूलाई चाहिँ नि आफ्नो कुरा जस्ताको तस्तै भन्न, आफ्नो कुरा जस्ताको तस्तै सेयर गर्न चाहिँ
अलिक गाह्रो छ।
अलिकति गाह्रो नै छ होला।
हो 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 हो,
अब अलिकति हामी यो यहाँको ससुरा बुवा होइन, डाक्टर शङ्कर प्रसाद उप्रेती, उहाँको यो किताब पढ्दाखेरि मलाई कस्तो लागेको थियो कि यहाँको सासूलाई चाहिँ अल्जाइमर भएको होइन, अनि त्यति बेला अल्जाइमर भएको कसरी थाहा भएको त भन्दाखेरि उहाँले पैसा साट्नु परेछ, चेन्ज दिनु पऱ्यो, अनि त्यो चेन्ज दिनु पर्दाखेरि चाहिँ पैसा लिएर आऊ त भनेर भन्दाखेरि गएर पैसा गन्दा गन्दै त्यहीँ कि त्यहीँ बिर्सेको है।
हजुर हो, हजुर हजुर हो हो हो, त्यहीँ बिर्से हो।
कस्तो अलिकति उहाँहरूको बारेमा थोरै कुराकानी गरौँ न, यहाँको ससुराको होइन, यहाँको जिन्दगीमा होइन, यहाँको उसमा उहाँहरूको कतिको भूमिका के छ, कस्तो छ?
ए, एकदम ठुलो भूमिका। मेरो ससुरा चाहिँ उहाँ झापामा बस्नुहुन्थ्यो, शनिश्चरीमा उहाँको क्लिनिक थियो, उहाँ मेडिकल डक्टर हो। गाउँबाट छोडेर आउन नमान्ने गाउँकै मान्छे। त्यति बेला गाउँमा जति बेला बुवाले क्लिनिक खोल्नुभयो त्यति बेला त्यहाँ कोही डक्टरै थिएन अरे। एकदमै मलेरियाको प्रकोप, एकदमै सर्पले टोक्ने बेला सिटामोलसम्म नपाउने। उहाँ जयपुरबाट मेडिकल गरेर आउनुभएको थियो, मेडिकलको आफ्नो MBBS गरेर आउनुभएको थियो। आमालाई उहाँले जयपुरमै भेट्नुभयो हो। आमा चाहिँ राउतको छोरी, जयपुरमा बुवा पढ्न जाँदा त्यहाँ आमालाई देख्नुभयो। छेत्री, बुवा चाहिँ बाहुन, छेत्रीको छोरी बिहा गरेर ल्याउनु भयो, लभ प्रेम दुईजनाको।
बिहा गरेर ल्याउनु भयो।
यहाँ ल्याएपछि आमाले बुवालाई नै क्लिनिकमा सघाउनुहुन्थ्यो, सबै काम गर्नुहुन्थ्यो, बुवा सँगसँगै काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ बुवाको फेरि कुनै दिन छुट्टी भन्ने थिएन, कुनै दिन हलिडे भन्ने थिएन, सधैँ काम गर्ने, कहिले पनि छुट्टी एकदम काम गर्नुपर्छ र अरूलाई पनि त्यसरी नै खटेर काम गर भन्ने के उहाँले, खटेरै काम गर भन्ने।
सब सधैँ काम गर्ने है।
अनि उहाँले धेरै, उहाँ एकदम प्रगतिशील विचारका हुनुहुन्थ्यो। पछि आमालाई अल्जाइमर भयो, हामीले काठमाडौँमा लिएर आयौँ। बुवाले नै सेवा गर्नुभयो, आमाको धेरै सेवा गर्नुभयो।
हो, त्यो कुरा यसमा पनि लेख्नु भएको छ उहाँले। हो।
अनि पछि चाहिँ अब आमालाई अल्जाइमर हुँदै गएपछि, अब आमा बितेपछि बुवालाई समय काट्न एकदम गाह्रो भयो। उहाँ चाहिँ एकदम छटपटे, एकदम एक्टिभ हुनुपर्ने। आमा भए पनि आमालाई पनि बाहिर लिएर जाने, कहाँ घुमाउन लिएर जाने, त्यो घरको वरिपरि घुम्ने एरियामा सबैकोमा लिएर जाने, त्यस्तो थियो। आमा बितेपछि हामी आफ्नो आफ्नो काममा व्यस्त, बुवालाई चाहिँ एकदम छटपटी भएपछि त्यति बेला सञ्जीवजीले पनि पोस्ट डकको लागि अमेरिका जानुपर्ने थियो, म पनि जाने विचार थियो।
ए।
अनि बुवाले तपाईँ आफ्नो यो जीवनको बारेमा लेख्नुहोस् भनेर हामीले अराएर हामी गएको थियौँ पोस्ट डकको लागि। फर्केर आउँदा त बुवाले यत्रो चाङ त्यो कपीहरूमा यत्रो यत्रो लेखेर बसिसक्नु भएको थियो। अनि कृष्ण धरावासी आइराख्नुहुन्थ्यो। कृष्ण धरावासी बुवाको चाहिँ जेठो छोरा सरह हुनुहुन्थ्यो, एकदम विश्वास गर्ने बुवाले।
त्यही किताबमा छ। हो।
सञ्जीवजी अलिक कम बोल्ने, अलिक क्वाइट, अलिक इन्ट्रोभर्ट। अब बुवासँग धेरै कुरा गर्ने चाहिँ कृष्ण धरावासी।
अनि मसँग बुवाको एकदम मिल्ने, एकदम साथी हो।
सञ्जीवजीसँग साथी रहेछ, सञ्जीवजी र कृष्णधारा भएपछि होइन, सञ्जीव डाक्टर साहब र अनि ए यहाँलाई चाहिँ बुवासँग चाहिँ एकदम मिल्ने।
बुवासँग एकदम मेरो कुराकानी, म चाहिँ बुवालाई जे कुरा पनि भन्ने, धक्न मान्ने, बुवासँग मेरो असहमति पनि त्यस्तै हुने।
हो। ए।
सञ्जीवजी असहमतिहरू नराख्ने, बुवासँग सुन्ने मात्रै बुवाको कुरा, एकदम ज्ञानी छोरा। मेरो बुवाको एकदम कुरा हुन्थ्यो। अनि बुवालाई त्यो लेख्न लाएपछि कृष्णजी, म र सञ्जीवजी भएर एडिटहरू गऱ्यौँ। बुवाले कसले पढ्छ होला, अनि बुवा टाइम पास गर्नलाई पनि लेख्नुहोस् भनेर भने, तर राम्रो किताब निस्क्यो त्यहाँबाट।
तर यो किताब त धेरै राम्रो छ नि।
धेरैले
मलाई लाग्छ मैले एक सिटिङमै सकेको हो यो, किनभने त्यस दिन मैले एकछिन कहिलेकाहीँ हुन्छ नि, मैले कस्तो गर्छु भने सुत्ने बेलामा दुई चार पढौँ भनेर दुई चार पाना पढौँ अनि निदाउँ भन्ने हुन्छ नि, त्यस्तै क्रममा यो चाहिँ मैले पढाएको थिएँ।
पाना, दुई चार पाना हो हो
यो पढ्दाखेरि चाहिँ मलाई यति राम्रो लाग्यो कि त्यो पढ्दै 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 म यो सकेर सुतेको थिएँ कि त्यसले, किनभने यो रियल स्टोरीहरू भयो नि त यसमा, मान्छेलाई त्यो रियल स्टोरीले तान्छ।
हो हो हो
अनि त्यसपछि आमाको उसले पुरुषहरूमा चाहिँ श्रीमती मरेपछि अलिकति चाँडै नै त्यो एकदम बढी गाह्रो हुने देखियो।
हो हो।
के रहेछ यहाँले त नजिकबाट देख्नु पनि भयो।
बुवालाई चाहिँ कस्तो थियो भने नातिनी पनि घरमा थियो त्यति बेला, बाहिरबाट पढेर आएकी थिए।
दुईवटा छोरीहरू यहाँको है, सृष्टि र स्वस्ति।
मेरो हजुर श्रेष्ठ स्वस्ति दुईवटा छोरी, अनि कान्छी छोरी श्री स्वस्ति हो, ऊ घरमा थियो।
हजुर।
बुवासँग एकदम टाइम बिताउने, फेरि बुवालाई चाहिँ एकदम गफ गर्नुपर्ने, एकदम रमाइलो गर्नुपर्ने, नातिनीसँग पनि नाचिराख्ने हुने कोठामा। अनि बुवालाई किताब पढ्ने एकदम सोख पनि थियो। हाम्रोमा किताब, बुवा कोठामा किताबहरू हुने, अनि मसँग एकदम गफ गर्नुपर्ने, मलाई चाहिँ लेख्नुपर्ने, मसँग समय नहुने, बुवालाई चाहिँ गफ गर्नुपर्ने। अनि हाम्रो चाहिँ एकदम गफ हुन्थ्यो। बुवा फेरि रमाइलो, मेरो साथी जो आयो भने सबभन्दा पहिला बुवा बसिहाल्ने गफ गर्नलाई, गफ गर्न सबैले चिन्ने। अनि बुवासँग एकदम, बुवालाई त्यति टाइम पास गर्न त्यति गाह्रो त थिएन, तर हामी आफै काममा व्यस्त हुँदा, सञ्जीवजी काममा व्यस्त हुँदा, छोरीको क्लासहरू हुँदा बुवा चाहिँ एक्लो हुनुहुन्थ्यो।
हो नि।
त्यति बेला चाहिँ लेख्न लगाएपछि बुवाले लेख्नुभयो,
है, त्यो यो हुँदाखेरि एउटा ऊ पनि भयो नि त, उहाँलाई इन्गेज हुने ऊ पनि भयो। होइन, मैले हाम्रो सोसाइटीकै कुरा गर्दा चाहिँ मैले यसो हेरेको, महिलाहरू चाहिँ एकल हुँदाखेरि फरक त पर्छ नै, तर पनि होइन त्यति गाह्रो नहुने के, तर पुरुषहरू एकल पुरुषहरूलाई चाहिँ अलिकति गाह्रो हुने अनि चाँडै उहाँहरूको मृत्यु पनि चाँडै हुने।
एकदम जीवन्त हुनुहुन्थ्यो, त्यति गाह्रो हुँदैन। एकदम गाह्रो गाह्रो हुन्छ। हो हो हो, त्यस्तो देखाएको छ। बुवाको चाहिँ, बुवाको आफ्नो बानीले होला, मान्छे खोजेर पनि लिएर आउने चिया खानलाई घरमा, ऊ छिमेकहरू घरमा ढोका बजाइहाल्ने, कलबेल बजाइ, बुवा काठमाडौँमा त्यस्तो नगर्स्यो भन्थ्यौँ हामी, तर बोलाइहाल्ने, गइहाल्ने, चिया बोलाउन लिएर आउने, अनि त्यो तरकारीहरू बेच्न बाहिर निस्किएको छ भने उसँग गफ गरिहाल्ने, एकदम फरक हो।
त्यो एक्सप्रेसिभ हुनु र नहुनुले परेको फरक खास त्यो महिलाहरूमा पनि त्यस्तो नै भयो होला कि, किनभने होइन घर परिवारमा अरूसँग अब छोरा बुहारी नाति नातिनासँग बोल्ने खेल्ने जुन हुन्छ नि एउटा घुलमिल हुने महिलाहरूको, त्यो कारणले पनि सायद त्यस्तो भएको हुनसक्छ है।
ओहो हो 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 हो। र कहिलेकाहीँ हामी बाहिरबाट आयौँ, कोठामा गयौँ भने बोलाइहाल्ने, आज के भयो, त्यो चाहिन्थ्यो बुवालाई, आज के भयो, अनि सबै त्यो सँगै बस्नै पर्ने बेलुका आज के भयो। र बिहान चाहिँ चिया खाने बेलामा सँगै बस्नै पर्ने, त्यो नियमै थियो हाम्रो। अनि बुवालाई बिहान हेर्नै पर्ने, त्यो कहिलेकाहीँ ढिलो उठ्यो भने के भयो, सन्चो भएन, कोही कतै कहिलेकाहीँ हुन्छ नि 2 दिन लुकेर कतै भागेर जाउँ, यसो घुमेर आउँ, बुवालाई नभनिकन बिहान भेट्नै पर्थ्यो, बेलुका भेट्नै पर्थ्यो, त्यो कहीँ जाने यस्तो चान्स हुँदैन थियो। अनि बुवा भएको बेलामा हामीले चाहिँ पुरै टाइम पनि बुवालाई दियौँ। हामी त्यसो बाहिर जाने यताउता कम भयो हाम्रो सार्वजनिक कार्यक्रमहरूमा जान, किन बुवा एक्लै हुनुहुन्छ भनेर हामीलाई थाहा थियो। अनि जुन हिसाबले छोरी घरमा थियो, उसले देख्यो बुवाको त्यो वृद्ध हुनेको अवस्था, आमा कसरी अल्जाइमरमा बिस्तारै बिस्तारै आफूले हराउँदै जानुभयो, त्यो देखेकोले मलाई लाग्छ कहिलेकाहीँ बच्चाहरूले त्यो पनि देख्नुपर्छ परिवारमा, त्यो उमेरको प्रोसेस चाहिँ देख्न जरुरी छ जस्तो लाग्छ। धेरै परिपक्व भयो त्यो छोरी, मेरो कान्छी छोरीले जसरी देख्यो त्यो सम्बन्धहरू, स्वस्ति हो सँगै पढ्या हो।
है, स्वस्ति मेरो छोरासँगै पढायो भने त उनीहरू त मेरो छोराको क्लासमेट पनि हो। हजुर, उनीहरू।
अनि बुवासँग बोल्ने, बुवासँग जिस्किने, साथीभाइको कुरा गर्ने, त्यो चाहिँ देखेर मलाई के लाग्यो, हाम्रो जसरी आजकलको परिवारमा त्यति कुराकानी हुँदैन नि, त्यो चाहिँ बुवाले चाहिँ राम्रै एक प्रकारको अनुभव पाउनुभयो अन्तिमसम्म, त्यो चाहिँ सन्तुष्टि चाहिँ लाग्छ मलाई।
है, अब डाक्टर साहब हामी चाहिँ कस्तो खालको पुस्ता भयो भने नि, कति कुराहरू हामीबाटै सुरु भयो के होइन।
हो
अहिलेको जुन पहिलाको पुस्ताको आमाहरूले, हामीले भनौँ हाम्रो आमाहरू त हो योभन्दा अगाडिको पुस्ता भनेको, उहाँहरूले चाहिँ छोराको चाहनामा अथवा त्यो सोसाइटीले उहाँहरूलाई त्यही बनाइदियो, कतिजना छोरीहरू पाउनु पर्यो होइन।
हो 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 हो
अनि त्यसपछि कसैको र पनि बच्चा छोरा पाउनु पायो, कसैले पाएन पनि होइन। र अब हामीहरूको उसमा चाहिँ एउटा छोरी भए पनि भइहाल्यो, दुईवटा छोरी भए पनि भइहाल्यो, त हामीलाई त सन्तानको कुरा हो नि होइन भन्ने, त्यो पनि त हाम्रै पुस्ताबाट सुरु भयो हो नि त, हामीले प्र्याक्टिस गरेको हो नि त होइन।
हो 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 हो
खास त्यो श्रेय त हामीलाई नै जान्छ नि त होइन, जसको छोरा छ छोरी छ जे भए पनि। म यसो हेर्छु कि अब हाम्रो सङ्गीता थापा दिजु, उहाँको एउटा छोरी भयो, ल भइहाल्यो नि, एउटा छोरी छ भइहाल्यो होइन, यहाँको दुईवटा छोरी भइहाल्यो होइन, वन्दना राणा दुईवटा छोरी भइहाल्यो, किन होइन भइहाल्यो त भन्यो, इला दुईवटा छोरी भइहाल्यो, यस्तो यस्तो कतिजनाको छ नि, सब यस्तो छ क्या।
हो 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 भइहाल्यो, हो हो भइहाल्यो, हो हो।
अब कतिजनाले यहाँहरू जस्तो मान्छेलाई पनि प्रश्नहरू आयो, छोरी मात्रै किन भन्ने त्यस्तो प्रश्न कहिले खेप्नु, मतलब त्यस्तो खालको कहिले आयो?
त्यो प्रश्न आउने अवस्था के थियो भने मेरो श्रीमान एउटै छोरा, अरू कोही सन्तान थिएन।
बुवाले चाहिँ ढाका जानुभएको रहेछ, ढाकामा यो मेडिकल कन्फरेन्समा यसो हेर्दा त मान्छेको भिड देखेर बुवाले ओहो पपुलेसन, यस्तो पपुलेसन राम्रो होइन, हामी एउटै मात्रै छोरा, अरू सन्तान नजन्माउने, सन्तान छोरा एउटा भइसकेपछि नपाउने उहाँको थियो।
ए।
गाउँमा जाँदा चाहिँ मलाई प्रश्न सोध्थे, डाक्टर साहबको एउटै छोरा, तपाईँको दुईवटा छोरी, अब पाउनुपर्छ छोरा भन्ने चाहिँ थियो।
ए।
तर यो स्वस्ति जन्मिँदा बुवाले मलाई चिठीहरू लेखेर पठाउनु भएको थियो कि, अनि एकदम राम्रो ससुराले सधैँ चिठी लेख्नुहुन्थ्यो उहाँ।
ए। ससुराले के लेख्नुहुन्थ्यो?
एकदम मेरो र बुवाको चिठी चाहिँ यति रमाइलो हुन्थ्यो। म चाहिँ अमेरिकामा थिएँ त्यति बेला, अनि अमेरिकाबाट म सबै वर्णन, म यस्तो गर्छु यो गर्छु, अमेरिकामा यस्तो छ भनेर चिठीहरू लेख्थेँ। बुवाले चाहिँ झापाबाट चिठी लेख्नुहुन्थ्यो, अनि यस्तो भयो यस्तो भयो, एकदम चिठी चिठी।
कस्तो रमाइलो ससुरा बुहारीको चिठी।
अनि मैले त्यो चिठीहरू बाखा सम्पादन गरेर अहिले पनि राखेको छु बुवाको चिठीहरू।
ए।
अनि मेन चिठी कुन चाहिँ राखेको छु भने जुन स्वस्ति जन्मिने बेलामा ऊ बाहिर जन्मिया हो, जन्मिने बेलामा बुवाले चिठी लेखेर पठाउनु भयो, एकदम राम्रो भयो, छोरी चाहिँ एकदम स्वस्थ हुनुपर्छ, पढाउनुपर्छ, यो देशको नागरिक राम्रो हुनुपर्छ, छोरा छोरीमा फरक छैन भनेर बुवाले जुन चिठी दियो नि, त्यो चिठीले चाहिँ मलाई चाहिँ के लाग्यो भने अरू जसले जे भन्नु मलाई चाहिँ केही छैन। अनि एकदम हौसला, बुवा एकदम खुसी। अनि त्यो देखेर चाहिँ मलाई लाग्छ बाहिरको मान्छेले त भन्थे, झापा जाँदाखेरि दसैँहरूमा हामी जान्थ्यौँ, भन्थे डाक्टर साहबको एउटै छोरा अनि दुईवटा छोरी भएन नि भनेर त भन्थे। तर मलाई लाग्थ्यो घरमै त्यस्तो सपोर्ट घरबाट भयो भने बाहिरको मान्छेको के पनि लाग्दैन। त्यो चाहिँ मैले देखेको हो, बुवाले जसरी सपोर्ट एकदमै भोगेको र त्यो मैले देखेको कति कुरामा बुवा आफ्नो आफ्नो ठाउँमा अडिग हुनुहुन्थ्यो, होइन यस्तो नगर्ने भनेर भन्नुहुन्थ्यो।
भोगेकै भोगेकै भनौँ न होइन, त्यो इन्जोय नै गरेको त्यो। हो।
जस्तै मुवाको मृत्यु भएपछि बुवाले घरमा गरुड पुराण नगर्ने भन्नुभयो। अब यति सबै नातागोता आएका थिए, होइन नगर्ने भनेर बुवाले अडान लिनुभयो, नगर्ने।
ए।
मेरो छोरा चाहिँ भुइँमा सुत्दैन यसरी भन्नुभयो, मेरो छोराले सिलाएको लुगा लाउँछ भन्नुभयो। बुवाले धेरै परिवर्तन गर्नुभयो, कसैले त्यस्तो केही भन्नै सकेन।
ए। ए, भुइँमा सुत्दैन।
किन आमालाई अल्जाइमर भएर हामीले धेरै 4 वर्ष सेवा गरेका थियौँ। मेरो छोराले मेरो बुहारीले गर्नेसम्म गर्यो, अब चाहिँ त्यो यस्तो गर्नु पर्दैन भनेर बुवाले मान्नु भएन। अनि होइन उसलाई चाहिँ आफै खाना बनाएर खाँदैन उसले, घरमा हाम्रो एकजना थियो सहायक, उसले बनाएर दिन्थ्यो। भनेपछि बुवाले धेरै परिवर्तन, बुवाको सोच चाहिँ धेरै फरक थियो अरूभन्दा। मेडिकल डक्टर भएर पनि होला, उहाँ चाहिँ सबै खालका बिरामीहरू हेर्नुहुन्थ्यो अनि त्यस्तो कर्म गर्नुपर्छ भन्नुहुन्थ्यो।
हो।
अनि बुवाको त्यो
त्यो ससुरा बुहारीको बन्डिङ के होइन यहाँहरूको, त्यो अरू बेला पनि मैले बुकमा पनि त किताबहरूमा पनि रिफ्लेक्सन।
एउटा घटना छ, म चाहिँ झापा गएको थिएँ, झापा यस्तै काँक्रेभिट्टा साहित्य महोत्सवमा गएको थिएँ म 3-4 दिन। अनि म घरमा नआउँदा बुवालाई सुन्ने लाग्दो रहेछ। हामी आयौँ, हामीसँग सुबिना पनि थियो त्यति बेला, सुबिना श्रेष्ठ। हामी चाहिँ एयरपोर्टमा त्यो ओर्लेर, त्यो गाडीबाट ओर्लेर भित्र पस्छौँ नि लगेज लिने ठाउँमा, त्यहाँ पस्दा त बुवा चाहिँ ढोकामा उभिएर नमस्कार गर्नुहुन्छ जिस्केर।
ए हजुर, लिन जानुभयो।
म लिन जानु आयो, किन बुवा भन्दाखेरि प्लेन म लिन आएको नि तिमीले स्वागत गर्न। अनि जति मेरा साथीहरू मसँगै आएको थियो, सुबिना पनि थियो, सबै छक्क पऱ्यो। मेरो ससुरा हो भन्दाखेरि छक्क पऱ्यो के यस्तो बुवाले त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो कि आइपुग्नु एकदम माया गर्ने।
त्यो माया गर्ने के छोरी मतलब हुन्छ नि बुहारीलाई त्यो जुन प्रकारको।
कतै मेरो प्रोग्राम भयो भने अगाडि गएर पहिल्यै बस्नुपर्ने। मार्टिन चौतारीमा हामीले आह्वान प्रोग्राम गर्दा पनि उहाँ जाने, सुन्न जान, रुचाउने, साथ त्यो गर्ने। उहाँ बितेपछि त धेरै हामीसँग हिँड्नुहुन्थ्यो। अनि म सगुनालाई भन्थेँ कहिलेकाहीँ, सगुनाले कुनै प्रोग्राममा बोलायो भने त, सगुना शाहले कुनै प्रोग्राममा चकटी बहसमा बोलायो भने होइन म त आज बुवा सिटिङ गरेर आएको छु, बेबी सिटिङ गर्नुपर्छ नि, बुवा सिटिङ गरेर आएको छु।
सगुना शाह।
किन बुवालाई एक्लै हामी छोड्दैन थियौँ, कहिलेकाहीँ लिएर पनि हिँड्थ्यौँ पछि। अनि बुवालाई सबै हाम्रा साथीभाइ सबै थाहा हुन्थ्यो। अनि जे होस् साथी जस्तै थियौँ हामी।
होइन, हो नि। अब ससुराको त्यो मैले कस्तो मलाई खास उनी इमोसनल क्षण त भयो, तर पनि कस्तो भन्दा यहाँले जुन गर्नुहुन्थ्यो होइन, अनि लेखनमा पनि आइरहने, अनि त्यस पछाडि यहाँ धेरै सोसियल मिडियामा धेरै पोस्ट नगरे पनि कहिलेकाहीँ बुवाको बारेमा लेखिरहने होइन, त्यो चाहिँ त्यो एउटा एकदम जरुरी छ जस्तो लाग्छ कि मलाई।
हो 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 हो
एउटा सासू ससुरा र बुहारीहरूको जुन छ नि त्यो पनि ब्रेक गर्ने समय पनि हाम्रै हो क्या।
हो
फेरि कति कुराहरू च्यालेन्जेसहरू के होइन, राम्रा कुराहरू लिनु छ कति, नराम्रा कुराहरू छोड्नु छ कति।
हाम्रै हो। मलाई के लाग्छ भने हामी आफ्ना कुरा त गर्छौँ, अहिले हामीले कुरा गर्न छुटेको एउटा बच्चाहरूको कुरा र एउटा वृद्धहरूको कुरा, घरमा रहेका वृद्धहरू, हामीले त्यो वृद्धहरूको डिग्निटीको कुरै गर्न बिर्सेका छौँ। अहिले त्यो पाटो छुटिरहेछ क्या। अहिले पनि जिन्दगीभरि काम गरेर उहाँहरूले हामीलाई हुर्काउँछन्, बढाउँछन्, पछि वृद्ध भएपछि एउटा कुनामा थन्क्याउँछ, को आउँछ कुरा गर्नलाई, कुरेर बस्या हुन्छन् कि उहाँहरू, हामीलाई फुर्सद हुँदैन। अनि मलाई लाग्छ त्यो वृद्धहरूको बाटो हामी पनि त्यही बाटोमा जाने हौँ, भोलि पर्सि हामी पनि त्यही ठाउँमा हुन्छौँ।
हो नि।
त्यति चाहिँ हामीले अलिकति इम्प्याथी चाहिँ राख्नुपर्छ। घरमा कुनै वृद्धहरू हुनुहुन्छ भने उहाँले त्यही प्रकारको समावेश गराउने, आफूसँग नयाँ कुराहरूमा गफ गराउने, किन उहाँहरूको चाहिँ समय त्यति बेला बढी हुँदो रहेछ। पहिला मिहिनेत गर्दा गर्दा आफूले रमाइलो गर्न पाएका हुँदैनन्, बाहिर बच्चाको लागि आफ्नो जीवन अर्पेका हुन्छन्।
हो।
पछि चाहिँ हामीले त्यति ध्यान चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। र आउने पुस्तामा बच्चाहरूले पनि अलिकति घरमा कुनै वृद्ध छन् भने अलिकति गएर 2 मिनट बस्ने, गफ गर्ने, त्यसो चाहिँ गर्नुपर्छ।
सासूको बारेमा चाहिँ यहाँले अलिकति सासू मुवाको बारेमा चाहिँ मिस गर्ने कुराहरू के हो?
उहाँ चाहिँ एकदमै दयालु हुनुहुन्थ्यो मेरो सासू, त्यो बुवासँगै काम गर्दा गर्दा। र मेरो सासूले चाहिँ बुवासँग त्यति दोहोरो कुरा, आफ्नो चाहिने कुरा चाहिँ भन्न नसक्ने,
ए।
मलाई घुम्न जान मन छ नभन्ने, बुवासँग नभन्ने। अनि म त्यो कुरा बुवालाई भनिदिन्थेँ, मलाई गर्नुपर्छ भनेर भन्थेँ। अनि मलाई भन्दिनँ त उसले, बुवाले त्यो सायद मुवाले त्यो भनेपछि बुवाले मान्नुहुन्थ्यो होला, तर मुवाको जुन समयमा हुर्किनु भयो, उहाँले चाहिँ आफ्नो कुरा चाहिँ बुवासँग त्यति अरू कुरा गर्ने, तर आफूले चाहिएको कुरा मलाई मन पर्यो चाहिँ नभन्ने केही कुरा। मलाई यस्तो त्यो पनि एउटा अचम्म लाग्थ्यो कि मलाई त्यो बेला पनि जुन एउटा आदर्शताको एउटा जुन हामीलाई सिकाइया थियो नि, भन्नु हुँदैन, माग्नु हुँदैन, जे दिए थापिहाल्नुपर्छ दिए, त्यो चाहिँ एउटा थियो।
कस्तो है?
त्यो चाहिँ मलाई अझै पनि लाग्छ कि त्यो चाहिँ एउटा छुटेको पाटो लाग्छ। उहाँले कति कुरा इच्छा गर्नुभएको थियो होला, तर बुवालाई भन्न नसक्ने, तर पछाडिबाट गर्ने चाहिँ कति कुराहरू छ अरूलाई भनाएर गराउने, तर त्यो बुवासँग त्यो नभन्ने चाहिँ त्यो कुरा।
त्यो मलाई कति कुराहरू मलाई पनि फिल भएको कि मेरो बुवाआमालाई लिएर म ब्याङ्कक गएको कि एकपल्ट, अनि 2020को कुरा होइन, त्यसपछि त्यो ठ्याक्कै कोभिड भयो उसमा, त्यसपछि यात्राहरू पनि भयो। अब जहिले पनि हाम्रो आमालाई त जहिले पनि हामीले लगेर दिने नि त, आमाहरूको चोइसै नहुने जस्तो, हामीले कहिले लगेर के किन्ने भनेर कहिले पनि सोधेन क्या।
हो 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 हो
त्यहाँ गएपछि ब्याङ्ककमा गएपछि त मेरो आमालाई मैले आमा के गर्ने अब यहाँ आमाहरूले लाउने कुरा के हुँदैन भनेर भने कि मैले।
हो हो
त्यसो भन्दा उहाँले होइन म लगाइरहेछ नि त उहाँहरू, मेरो आमालाई त वान पिस लाउन मन रहेछ कि हुन्छ नि, उहाँको इच्छा भन्ने नि हामीले कहिले पनि सोचेन नि त, त्यस्तो लाउने हो भनेर लाउने।
ए हो हो हो
अनि त्यसो गरेर अनि यस्तो शानदार मेरो आमालाई त कस्तो कलरफुल ड्रेस मन पर्दो रहेछ होइन, हामीले त जे हामीलाई राम्रो लाग्यो त्यो मात्रै लगिदिउँ नि त होइन, मलाई कस्तो मन परेको के।
लुगा हो जे त्यसलाई दिने हो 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 हो
अनि त्यस पछाडि अनि हामी एक ठाउँ उसमा गयौँ, अचम्म लागेको के हुन्छ नि, हामी मेरो आमाको त यस्तो रहेछ, कहिले यसरी गरेन मलाई यस्तो भएको होइन।
हो
अनि त्यसपछि यस्तो यस्तो चस्मा हेरेर म यो खालको यो चस्मा लाउँछु भने हुन्छ नि, सनग्लास है, त्यो त्यो हामीले त्यो चाहिँ साँच्चीकै हामीले त्यो उनी गर्नुपर्ने रहेछ।
हो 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 हामीले सुनेनौँ, हामीले बुझेनौँ, र उहाँहरूले पनि भन्नु भएन, त्यो भन्नलाई व्यक्त गर्नु भएन, चलनै थिएन।
त्यो बेला त चलनै थिएन भन्ने, अनि थिएन भन्दै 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 त्यो गुम्साउँदै गुम्साउँदै राख्दाखेरि उहाँहरूलाई त्यो पछि भन्ने आँटै भएन के।
हो पछि आँटन। मेरो मम्मीलाई, मेरो मम्मी जो अमेरिकामा हुनुहुन्छ, उहाँलाई चाहिँ पहेँलो रङ मन नपर्दो रहेछ, तर हामीलाई थाहा नै थिएन होइन।
ए
अनि मेरो छोरीले मलाई बच्चादेखि सोध्थ्यो, हजुरले के रङ मनपर्छ, हजुरलाई के खाना मनपर्छ, अनि उसलाई सबै, अनि मलाई भन्न अप्ठ्यारो लाग्ने कि त्यति बेला, चलिहाल्छ भइहाल्छ नि, त्यो भइहाल्छ नि जुगाडको समयमा हामी हुर्क्यौँ कि त्यो चोइस भन्ने हामीलाई थाहा भएन। तर ममा पनि रहेछ। मेरो एउटा साथी स्विजरल्यान्डमा गएको थिएँ म, अनि साथीले चिया खाने भने हुन्छ, कस्तो चिया, उसकोमा चाहिँ विभिन्न फ्लेभरका चियाहरू के, जुन भए पनि हुन्छ देऊ न, होइन तिमीलाई कुन फ्लेभर मनपर्छ, आफूलाई चिया भए पुगिहाल्छ। मलाई त यति दिक्क, उसले दिक्क माने कि त्यो 10वटा फ्लेभर छ, कुन फ्लेभर खाने भन्छ कि, जुन देऊ भइहाल्छ नि भन्छु। त्यही कुरामा हाम्रो चल्यो कि। अनि मैले पछि आफैलाई सोचेँ, मैले एउटा फ्लेभर भन्दा त हुन्थ्यो नि, त्यहाँ जुन भए पनि हुन्छ। अहिले पनि कसरी चिया खाने भन्दा नि जस्तो हुन्छ नि, हुन्छ नि।
हुन्छ, हेरेर गर्नु न भन्छौँ हामी है। आफ्नो चोइसलाई ठ्याक्क त्यो उ गर्नै नसक्ने के। अब अलिकति हामी अन्तिम अन्तिममा पनि छौँ होइन, अलिकति अल्जाइमरको बारेमा थोरै कुराकानी गर्न मन लाग्यो कि अहिले एकदम बढी पनि रहेछ, पहिला पनि थियो होला तर अब अहिले होइन त्यो उ भएको छ।
हो
खास के हुँदो रहेछ उहाँको त्यो अगाडि नै जुन सासूको आँखा अगाडि यहाँले त देख्नुभयो होइन, भोग्नुभयो, सबै गर्नुभयो यहाँले, कस्तो त्यो कतिको मतलब कसरी डिल गर्नुपर्ने रहेछ अल्जाइमर घर परिवारमा कसैलाई भयो भने?
हो हो सबभन्दा पहिला त घर परिवारले थाहा नै पाउँदो रहेन रहेछ, तपाईँ सँगै बस्दा पनि थाहा पाउनुहुन्न।
ए
जुन मान्छेलाई अल्जाइमर भइरहेछ उसले पनि त्यो भन्न अप्ठ्यारो मान्दो रहेछ, मैले बिर्सेँ भनेर।
हजुर।
र कति कुरा जस्तै मेरो मुवा चाहिँ एकदम पढ्ने मान्छे, उहाँ मास्टर्स गर्नुभएको थियो हिन्दी साहित्यमा, एकदम लिटरेट, एकदम अङ्ग्रेजी पनि पढ्ने, हिन्दी पनि पढ्ने, नेपाली पनि पढ्ने।
ए सासू।
अनि हामी सबैको मिसकन्सेप्सन के भयो भने धेरै पढ्ने धेरै मान्छे त्यो बिर्सिन्छन्, साँचो राखेर बिर्से, ए हामी चाहिँ त्यसलाई सहज रूपले लिन्छौँ। जस्तै मैले लाउने रिडिङ ग्लास कहिलेकाहीँ लिएर जाने कोठामा उहाँले लिएर जानुहुन्थ्यो, ए उहाँले त बिर्सेर लिएर जानुभएछ भनेर लिएर आउने। त्यो सानो सानो कुरालाई हामीले साधारण रूपले लिइदियौँ, हामीले थाहा नै पाएनौँ कि दुध उमालेर राखेको छ, त्यो उम्लेर पोखिरहेछ, थाहा नै नहुने उभिराख्नु, ए कस्तो थाहा नै भएन भन्ने हामीले सहज रूपले लिइदिन्छौँ।
ए
त्यति सहज रूपले लिनु हुँदो रहेन रहेछ। हुन त हामी आफै बिर्सिन्छौँ आजकल, साँचै बिर्सिन्छौँ, चस्मै बिर्सिन्छौँ, के राखेर बिर्सिन्छौँ, तर त्यसको अलिक बढ्न थाल्यो भने अनुपात चाहिँ याद गर्नु पर्दो रहेछ।
हो नि।
थाहा भएन हामीलाई, धेरैसम्म थाहा भएन। उहाँले आफै डिल गर्नुभयो, त्यो भन्न पनि सक्नु भएन, त्यसको प्रेसर पनि उहाँलाई पर्यो। अहिले सम्झिँदा लाग्छ त्यो भन्न नसक्दा आफूले काम बिगारे जस्तो लाग्दो रहेछ। अनि थाहा नै भएन र something is wrong with me, केही राखेर बिर्स्यो भनेपछि ला मेरैमा कमी भयो भन्ने खालको भावनाले भन्दा पनि नभन्ने त्यस्तो भयो।
मलाई के भइरहेछ भन्ने मलाई थाहा नै भएन क्या।
पछि त अल्जाइमर भइसकेपछि त अब उहाँ मलाई लाग्छ त्यति बेला उहाँ चाहिँ उहाँले त के पनि मतलब भएन, उहाँ त एकदम अर्कै स्टेटमा पुगिसक्नु भएको थियो। तर त्यति बेला चाहिँ हामीले पनि थाहा पाएनौँ, यस्तो एउटा फ्यामिली काउन्सिलिङहरू जस्तो चाहिँदो रहेछ। घरका मान्छेहरू पनि यस्तो त्यसैमा लागिरहन्छ नि, बिरामीमा लाग्दा लाग्दा उहाँलाई पनि एक प्रकारको राहत, अरू पनि परिवार त्यस्तो छ भन्ने खालको यहाँ चाहिँ त्यो पनि हुन सकेन एउटा कनेक्सन।
ए हो नि, हो नि।
अहिले त छ नि, क्यान्सरको कुनै सदस्यलाई क्यान्सर लाग्छ भने घरको उहाँहरूलाई अलिकति फ्यामिली अरू अरू अस्पतालमा गएर त्यो काउन्सिलिङहरू हुने त्यो थियो, अहिले छ। तर अल्जाइमरको चाहिँ त्यति बेला हामीले थाहा पाएनौँ। त्यस्तो पनि चाहिँदो रहेछ। घर परिवारको एउटै मान्छेले केयर गर्दा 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 उसले पनि एक प्रकारको मानसिकता हो, एक प्रकारको मानसिकता हुँदो रहेछ।
उसलाई नै गाह्रो हुने भइसक्यो, हो नि, हो हो।
उसलाई पनि कहिलेकाहीँ बाहिर निस्क जाऊ, म पार्लो दिन्छु भन्ने खालको घरको एउटा चाहिँ त्यो चाहिँदो रहेछ। अरू नातागोताबाट पनि आएर तिमीहरू आज बाहिर जाऊ म हेरिदिन्छु, त्यो खालको हुन सकेन हाम्रोमा। मलाई तर मेरोमा घरमा सहयोगीहरू थिए दुई तिनजना, त्यसले चाहिँ अलिकति मद्दत भयो। तर यो अल्जाइमर हुँदा पनि वर्गको कुरा त रहेछ नि। तपाईँसँग पैसा छ भने तपाईँले दुई चारजना सहायक घरमा राख्न सक्नुहुन्छ, तर जोसँग सहायक राख्ने छैन, अफिस पनि जानु छ भने उहाँहरूलाई चाहिँ मलाई लाग्छ सम काउन्सिलिङ, केही प्रकारको एउटा साथ सहयोग चाहिँ चाहिन्छ। कसरी गर्ने त्यो बनाउनु पर्ने आवश्यकता देख्छु म चाहिँ। हामीलाई पनि मानसिक रूपले कसैसँग यो कुरा सेयर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो, तर त्यस्तो थिएन। किनभने घरमा हेर्न आउने मान्छे पनि आज के खुवायो, यो गरेन त्यो गरेन, निर्देशन बढी के
हामी कहाँ त्यस्तो नै हो धेरै जसो, हो।
होइन, के खुवायो, यसो गर्नु हुँदैन, यो गर, सल्लाह धेरै दिने, तर आएर सहयोग गर्ने मद्दत गर्ने चाहिँ त्यस्तो चाहिन्छ जस्तो लाग्छ मलाई।
किनभने आजभोलि कति बढ्दैछ नि त, बढ्दो छ नि त यो, होइन? अनि त्यस्तो त्यस्तो फ्यामिली मेम्बरहरूलाई सहयोग हुनसक्छ भनेर मैले यो प्रश्न चाहिँ गरेको हो।
हो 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 हो
अब हामीले चाहिँ, मैले चाहिँ कस्तो भएको थियो भने कति कुराहरू के यहाँसँग कुरा गर्ने कुराहरू त धेरै छ नि त अब, होइन? किनभने सानो सानो कुराहरूलाई यहाँले यस्तो बुन्नुहुन्छ, अनि त्यसपछि यस्तो त्यो कुरा चाहिँ कस्तो नेसनल पर्सपेक्टिभबाट हेर्न पर्ने भयो नि त यो कुरा त भने जस्तो बनाइदिनुहुन्छ कि।
हो हो
त्यसले गर्दाखेरि पनि कति कुराहरू छ कि यहाँसँग गर्नुपर्ने कुरा, तर समय भने यस्तै त हो फेरि है।
हजुरको समय सीमित। हजुर
हजुर, अलिकति सुरुमा हामी यो प्रकाशक र लेखकको कुराहरूबाट हामी छिरेको थियौँ भनौँ न, हाम्रो कुराकानीको सुरुवात गरेको थियौँ।
हजुर हो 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 हो
अब यो प्रकाशन गर्नु र लेखन गर्नु अब फरक फरकै कुरा हो, एकै ठाउँमा पनि यहाँले नै गरि नै रहनु भएको छ।
हजुर हो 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 हो
मलाई सुरुमा चाहिँ खास किन के कुराले यहाँलाई तान्यो होला, प्रकाशन गर्न गाह्रै कुरा छ भने जस्तो लागेको थियो, होइन?
हो
एउटा महिला प्रकाशक नै छैनन् भन्ने हिसाबले पनि यहाँले महिलाको कुरा आओस् बढीभन्दा बढी भन्ने पनि लागेको रहेछ भन्ने पनि बुझ्यो।
हो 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 हो
यो दुइटै कुराको यो च्यालेन्जहरू छ नि, हामीले अलिकति महिलाहरूले चाहिँ लेखनमा आफूलाई समय दिन पनि उनीहरूलाई गाह्रो छ कि, होइन?
गाह्रो छ। हो हो हो
अब यतातिर प्रोफेसनल प्रकाशन भने त झनै त्यतै ऊ भयो। अब यो समय व्यवस्थापनको कुरा छ कि अलिकति जस्तो सबैलाई यहाँको जस्तो सुविधा पनि हुँदैन फेरि, होइन?
हजुर छैन। हो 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 हो
सहयोगी छ, सबै बच्चाहरू हुर्क्यो हुन्छ नि त अब, होइन? त्यो पनि हुँदैन, बच्चा हुर्काउँदै, घरको काम गर्दै, अफिसको काम गर्दै हुन्छ नि, अथवा बाहिरको काम गर्दै, अनि त्यस पछाडि आफूलाई धान्दै, परिवार धान्दै गर्नुपर्ने लेख्नुपर्ने महिलाहरू पनि धेरै हुनुहुन्छ क्या।
हो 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 हो।
यहाँको सजेसन?
अब समय समायोजन त एकदम गाह्रो छ महिलाहरूले विशेष गरेर।
हजुर।
अलिकति अब हुने खाने वर्गमा त सहयोग हुन्छ, तर पढ्ने एकदम लालसा, लेख्ने पनि इच्छा, साहित्यिक समारोहमा जाने उत्तिकै इच्छा, जति कहिलेकाहीँ त के हुँदो रहेछ उहाँहरू पनि यस्तो साहित्यिक समारोहमा समावेश भइराख्नु भयो भने एक प्रकारको त्यो आउँदो रहेछ कि म पनि सक्छु होइन, केही सुकेर लेखौँ, र केही कुराले पनि यस्तो गरेर हौसला बढाउँदो रहेछ।
हो नि, हो नि, लेखौँ लेखौँ अझ फेरि केही गरौँ।
त्यहाँ सुन्ने कुराहरूले पनि कहिले हौसला बढाउँदो रहेछ। समस्या छ एक त अब अहिले त साधनको समस्या त्यति छैन, पहिला पहिला त सबै ठाउँमा गाडी पुग्दैन थियो, कहाँ कहाँबाट आउनु पर्थ्यो। अहिले त अलि सजिलो छ, पठाउले गर्दा पनि अहिले कति सजिलो भएको छ, बाइकहरूमा पनि स्वाट्ट आउनुहुन्छ, त्यो ठिक छ।
हो।
महिलाहरूले अब पहिलाको दाँजोमा पढ्न पनि थालेका छन्, पुस्तकहरूको सङ्ख्या पनि अहिले प्रकाशन हुने पुस्तक पनि आफ्ना पढ्ने रुचि भएका विषय विधागत त्यो किताबहरू पनि छानेर पढ्न सक्ने स्थिति बनिएको छ। मलाई लाग्छ समय समायोजन अझै पनि गाह्रो छ गर्नलाई, महिलाकै हिस्सामा आउँछ सबै घरको काम गर्ने। कसरी अब हुन्छ, अब पार्टनर पनि त्यस्तै पऱ्यो भने अलिकति मिलाएर काम गर्न सक्यो भने त सजिलो हुन्थ्यो, तर यो चुनौती नै छ। तरै पनि हेर्दाखेरि प्रतिकूल स्थितिमा पनि महिलाहरूले लेखि नै रहेछन्, पहिलाको दाँजोमा झन् राम्रो लेखिरहेछन्, बढी सङ्ख्यामा महिलाहरूले लेखिरहेछन्। स्थिति राम्रो हुन्छ होला भन्ने म आश मात्रै गर्न सक्छु, तर छोड्नु हुँदैन। कतिले कम, अस्ति भर्खर एकजना महिलासँग भेट भएको थियो, उहाँले त भन्नुहुन्थ्यो 3 बजे उठ्छु म, बिहान 3 बजे।
बिहान।
ध्यान गर्छु, यता गर्छु, अनि त्यसपछि लेख्न थाल्छु, 6 बजीसम्म लेख्छु। भनेपछि कति बजी सुत्नुहुन्छ भन्दाखेरि 9 बजी सुत्छु भन्नुभयो। उहाँहरूले आफ्नो सुत्ने समय कम गरेर, आफ्नो रमाइलो गर्नको समय कम गरेर, घरको सबै काम सकाएर अनि लेखन पढनमा लाग्नुहुन्छ भने कति मेहनत गर्नुभएको छ, त्यो गरेर पनि गरिराख्नु भएको छ। त्यो त साँच्चीकै उहाँहरूको जुन ऊर्जा छ, जुन हिसाबले उहाँहरूले लेखनमा एकदमै रुचि भएर काम गरिराख्नु भएको छ, सबैको लागि सम्भव नहोला, तर केही केहीले त गरिरहेछन्। अब त्यसको समाधान त कसरी गर्ने, त्यो त समस्या हो।
होइन, त्यसको रिकग्नाइजेसन त्यो सबै कुराहरूले पनि फरक चाहिँ पार्छ। अघि यहाँले भन्नुभयो नि कस्तो पार्टनर पर्छ भन्ने कुरा पनि अस्ति नै मैले भर्खर भर्खर एकजना मान्छे भेटाएको थिएँ कि लेख्ने साहित्यकार हो उहाँ। अनि राम्रो हुँदा त ठिकै छ होइन, कसै कसैको चाहिँ कस्तो हुँदो रहेछ भने अब पात्रहरू खेलाउनु पऱ्यो नि त माइन्डमा त होइन, सोच्नु पऱ्यो नि त।
हो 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 हो
अनि एकछिन बसेर सोचेर अलिकति अब टोलाउनै पर्ने हुन्छ के खास भन्ने हो भने होइन र, अर्कै संसारमा हराउनु पर्ने हुन्छ नि त।
हो नि, हो नि, हो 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 हो
अनि तिमी के हो आजभोलि, कसलाई सम्झिरहेको, के हो कस्तो भन्ने खालको त्यस्तो क्वेसन पनि आउँदो रहेछ कि कतिलाई चाहिँ।
हो हो।
त्यो कारणले पनि उहाँहरू डिस्टर्ब भएर लेख्न नसकेको होइन। अनि अर्काको स्टोरी लेख्दाखेरि पनि तिम्रो आफ्नै स्टोरी हो कि भनिदिने।
त्यो पाठकबाट पनि आउँछ। कहिलेकाहीँ यसरी स्टोरी लेख्दै तपाईँको जीवनी हो, तपाईँको लाइफमा घटित भएको भन्ने पनि। फेरि हाम्रो काठमाडौँ नेपाल के भयो, सानो ठाउँ भयो, विदेशमा के हुन्छ, लेखक चिनिया हुँदैन, किताब हातमा आउँछ, त्यो पढ्दाखेरि लेखकको जीवनसँग जोड्न चाहिँ त्यति चान्स कम हुन्छ। नेपालमा यही काठमाडौँ, यही सबले एकअर्काले चिनिन्छ, अनि सिधै के पाठकले पनि तपाईँको जीवनबाट जोडे, तपाईँको के कस्तो भएको थियो, यस्तो भएको, त्यो पनि आक्षेप आउँदो रहेछ भनेर मलाई एकजना लेखिकाले भन्नुभयो। उहाँले चाहिँ यो उपन्यासको पात्रको, पुरुष पात्रको सम्बन्ध अर्को महिलासँग भएको कुरा उपन्यासमा काल्पनिक लेख्नु भएको थियो, तर उहाँलाई त्यो प्रश्न के तपाईँको पनि यस्तो रियल जिन्दगीमा भएको हो भनेर खालको जुन खालको प्रश्नहरू सोध्यो, त्यो प्रश्न आउनु आफैमा गलत होइन।
त्यस्तो क्वेसनहरू पनि प्रश्नहरू पनि गरिदिने।
प्रश्न आउँछ, किताब लेखेपछि छापेपछि पाठकबाट प्रश्न आउनु स्वाभाविक हो, तर त्यो प्रश्न आउला भन्ने आशंका गरेर डरले लेख्दै नलेख्नु चाहिँ त्यो अर्को चिज समस्याजनक हो।
त्यस्तो त्यो अवस्थामा पुग्यो भने चाहिँ त्यसपछि झन् त्यो हुन्छ नि, त्यो एउटा क्रिएटिभ मान्छेलाई नलेखिकन
हो हो, यस्तो प्रश्न आउला कि भनेर त्यो विषय नै बन्द गरिदिनु। जस्तै प्रेमको कुरा आउने बित्तिकै ला प्रेमको कुरा आयो, मैले संवादहरू लेखेँ, यसलाई अलिकति छाडा भयो भनेर भन्ने हो कि होइन, शङ्का गर्ने हो कि भनेर त्यो विषयबाट पनि टाढा बस्ने, त्यो एक प्रकारको आफैले प्रतिबन्धित गर्ने स्थिति जुन सिर्जना हुन्छ त्यो चाहिँ समस्यामूलक हो।
मान्छेले शङ्का गर्ने हो कि मैसँग।
अनि त्यो चाहिँ आउँछ,
आफैले सेल्फ सेन्सरसिप जस्तो भयो क्या त्यो चाहिँ।
हो हो हो, आउँछ त्यो।
हजुर। अनि अहिले अब चाहिँ के, अहिले के लेखिरहनु भएको छ, के गरिरहनु भएको छ?
अहिले त म एउटा किताब प्रकाशन गर्ने तयारीमा छु, सञ्जीवजीकै हो, संरचनात्मक लाभांश भन्ने सानो बुकलेट जस्तो आउँछ, त्यसमा काम गरिरहेको छु।
ए ए
र म आफै पनि यसपालि चाहिँ अङ्ग्रेजीको समसामयिक विषयमा महिलासँगै सम्बन्धित समसामयिक विषयहरू लिएर त्यसलाई लेखहरूको माध्यम अङ्ग्रेजीमा लेखिरहेको छु।
ए
आधा आधा भइसकेको छ, त्यसैमा काम गरिरहेको छु।
त्यसो भए काम गरिरहनु भएको छ।
हजुर
हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, केही कुराहरू
हजुर। यो कुराहरू त हेर्नुहोस् यति हुन्छन् कि जति कुरा गरे पनि यो चाहिँ कुराको अन्त हुँदैन, विषय धेरै छुट्याएका छन्, अरू विषयलाई त्यसैलाई विस्तृत पनि रूपमा हामी गफ गर्न सक्थ्यौँ, तर तपाईँले यहाँ मलाई बोलाउनु भयो, अवसर दिनुभयो, त्यसको लागि हार्दिक आभार छ।
हो नि? हो।
अब यो फेरि कुराकानी त फेरि निरन्तर अरू ठाउँमा कुनै बेला गर्दै गरौँला।
हजुर, हस् हस्, thank you, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।